नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। नेपाल विश्वकै पुरानो मध्येको राष्ट्र हो, तर नेपालमा स्थिरता, विकास, समृद्धि भएन भन्ने तमाम गुनासा छन्। नेपाली राजनीतिक इतिहासमा धेरै आरोह र अवरोह आए। पछिल्लो समय जेनजी पुस्ताले गरेको आन्दोलन र त्यो आन्दोलनको पृष्ठभूमिमा युवा पंक्तिको काँधमा देशको नेतृत्व पुगेको छ। अर्थात् झन्डै 2/3 नजिकको सरकारको नेतृत्व गरेका छन् 36 वर्षीय युवा प्रधानमन्त्री बालेन्द्र शाहले। यो एक महिनाको दौडानमा युवाले चलाएको देश कस्तो देखियो? आजको विश्व परिवेशमा नेपालको अवस्था कस्तो छ? आन्तरिक, भूराजनीतिक र सामरिक रूपमा नेपालका जटिलता र नेपालका अवसर के के हुन्? साँच्चै नेपाल बन्दैछ वा फेरि अर्को भुल भुलैयामा फस्दैछ? यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग। डाक्टर कार्कीले 2007 सालको राजनीतिक इतिहासमा विद्यावारिधि गर्नुभएको छ। उहाँ राजनीतिक इतिहासको प्राध्यापक पनि हुनुहुन्छ। कार्की सर, स्वागत छ आरम्भमा।
धन्यवाद यहाँलाई।
सबैभन्दा पहिले बालेन नेतृत्वको सरकारले 30 दिन कटायो। यो 30 दिनमा उसले आफूले कमिटमेन्ट गरेका अथवा आफैले प्रस्ताव गरेका 10वटा काममध्ये 8वटा काममा हात हाल्यो, अर्थात् 8वटामा सफल छ। तपाईँ आफैले चाहिँ त्यो इतिहासको प्राध्यापक भएका कारणले गर्दा आजको यो आघातलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नेपालमा राजनीतिक परिवर्तनको लागि धेरै लामो समयसम्म सङ्घर्षहरू भए, एउटा होइन पटक पटक सङ्घर्षहरू भए। खास गरी हामीलाई थाहा छ 4 जना शहीदहरू जसले प्रजा परिषदको आन्दोलनमा सहभागी हुँदाखेरि राणा शासन विरुद्धमा 1997 सालमा शहीद हुनु पर्यो। दशरथचन्द गङ्गालाल धर्मभक्तको कुरा गर्छौँ होइन, सुखराजको। त्यस पछाडि 2003 सालमा नेपाली कङ्ग्रेसको 6 सालमा स्थापना भयो। पहिले सुरुमा चाहिँ अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस, बीपीले स्थापना गरेको पहिलो पार्टीको नाम थियो अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेस,
भारतमै बसेर, बनारसमा बसेर
त्यसको नाम बनारसमा बसेर। त्यसपछि त्यो 2003 सालमा कार्तिकमा सम्मेलन भयो, त्यसले चाहिँ अनि नेपाली राष्ट्रिय कङ्ग्रेस भन्यो। चुनाव चिन्ह अहिलेको यो चार तारे झन्डा होइन, त्यस बेला चाहिँ हिमाल पहाड तराईको, हिमालको सेतो, बिचमा हरियो अनि तराईको धानको पहेँलो, तिनवटा चिन्ह भएको रङ भएको चिन्ह थियो, सूर्यचन्द्र अङ्कित। अब त्यस पछाडि त्यो 7 सालमा राणा शासन विरुद्धमा आन्दोलन भयो। 17 सालमा बीपी कोइरालाको मेजोरिटी 2/3 सरकारलाई अपदस्थ गरियो, पञ्चायती व्यवस्था ल्याइयो, 1900को संविधान आयो। त्यस पछाडि 36 सालको मुभमेन्ट भयो। 46 सालमा चाहिँ पुरानो के अरे चाहिँ नयाँ परिवर्तन, बहुदलीय व्यवस्थासहित संसदीय व्यवस्था र संवैधानिक राजतन्त्र। अब राजा चाहिँ संवैधानिक बन्न पुगे र पहिलोपटक 47 सालको संविधानले जनताका अधिकारहरू चाहिँ स्थापित गर्यो र सार्वभौम सत्ता सम्पन्न जनता भए त्यो संविधान अनुसार। र 52 सालमा माओवादी युद्ध भइसकेपछि 62 सालमा 12 बुँदे सम्पन्न भइसकेपछि जुन आयो, जसले चाहिँ 63 सालमा नयाँ संविधान आयो, अन्तरिम संविधान, र त्यसले चाहिँ दुई पटक गरेर संविधान सभाको निर्वाचन गरेर बल्ल बल्ल 72 सालमा एउटा संविधान पायो।
संविधान पायो,
र भनेपछि जम्मा 7-7वटा संविधानहरू दुनियाँमा सायदै बिरलै हुन्छ यस्तो घटनाहरू, किनभने भारतमा सङ्ख्या यसरी संविधान आउँदैन नि, यो त हामी त प्रत्येक कुरामा अगाडि छौँ।
कीर्तिमानी संविधान सङ्ख्यामा
7-7 पटक संविधान हामीले बनाउनु पर्ने अवस्था छोटो समयमै होइन, किन आयो त? 47 सालमा हामीले संविधान बनाएका थियौँ, 62 63मा त हामीले बनाइहाल्यौँ त होइन, 63बाट 72मा बनाइहाल्यौँ। 9 वर्ष पनि हाम्रो संविधान टिकेन, त्यो त अन्तरिम संविधान थियो ती जे भए पनि। र 72 सालको संविधान आइसकेपछि 74 सालमा एउटा चुनाव भयो, 79 सालमा अर्को चुनाव भयो। मान्छेले भन्दै थिए अब 84 84 84 प्रत्येकको मुखमा सुन्थ्यो 84 के हो 84 भन्दाखेरि चाखलास 84मा देखाउँछु भन्ने खालका कुराहरू पार्टीका नेताहरू गर्थे, तर 84ले देख्न पाएन।
84 आउन नपाउँदै 82 आयो।
82 सालमै चाहिँ जनताहरू चाहिँ भोट हाल्ने स्थितिमा पुग्नु पर्यो। र त्यसको कारण तत्त्व भनेको के हो त भन्दाखेरि तिनै युवाहरू हुन्। विश्वमा यस्ता आन्दोलनका घटनाहरू बिरलै हुन्छन् जहाँ राजनीतिक दलले गरेका मुभमेन्टहरू सफल भएका छन्। आन्दोलन सबै राजनीतिक दलले गर्ने हो, अहिलेसम्म नेपालमा भएका आन्दोलन सबै राजनीतिक दलले गरेका हुन्। तर पहिलो पटक सम्भवतः म भन्दैछु, अझै पनि अध्ययन गर्न बाँकी छ, विश्वको इतिहासमा युवाहरूले कुनै राजनीतिक दलको झन्डामुनि आन्दोलन नगरिकन सङ्गठित भएर, आफै सङ्गठित भएर विद्रोह गरेर आन्दोलन सफल गराएको यो पहिलो घटना होला। र 10 वर्षको लडाइँमा तपाईँलाई लामो समयसम्म सङ्घर्ष गर्दाखेरि बल्ल बल्ल राजधानी कब्जा गरे त होइन नि माओवादीले, हो र? न त कुनै 75 जिल्लामा नै कुनै जिल्ला कब्जा गरे हो, राति आक्रमण गर्थ्यो हो, सम्झौतामा जानु पर्यो।
नेगोसिएसनमा जानु पर्यो, सम्झौतामा जानु पर्यो।
अब यो अहिले के थियो त भन्दाखेरि यसले फेरि संविधान संशोधन अथवा अन्य कुरा मागेन। फेरि यो आन्दोलन यसरी भयो कि सुशासनको विषय यसले मूल मुद्दा उठायो।
हो, त्यही आन्दोलनको जगमा तपाईँले भने जस्तै युवाले गरेको आन्दोलन, राजनीतिक दलको झन्डा मुनि नबसिकन गरेको आन्दोलन, राजनीतिक वाद र उपवादमा केन्द्रित नभएको आन्दोलन, सम्भवतः विश्व आन्दोलनको इतिहासलाई हेर्ने हो भने छोटो समयमा सत्ता कब्जा गरेको आन्दोलन हो यो।
चार सत्ता हो हो
त्यही आन्दोलनको जगमा रास्वपाले 182 सिट प्राप्त गर्यो, बालेन्द्र शाह प्रधानमन्त्री बने र 30 दिन पनि गुजारे। त्यो 30 दिन कस्तो रह्यो
अब तपाईँलाई त्यो मोमेन्टको कुरा गर्दाखेरि त्यो बेलामा त्यो मोमेन्टमा सम्भवतः रासोपाको नै बढी हिस्सा थियो, त्यो हामी देखिरहेका थियौँ। रासोपाका नेताहरू पनि कुदिरहेका थिए बानेश्वरतिर होइन। त्यसपछि बालेनको स्ट्याटसहरूले पनि काम गरिरहेका थिए, भोलि जाऊ है म चाहिँ अब आउन सक्दिनँ भन्ने कुराहरू है। त भनेपछि त्यो मोमेन्टमा सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको त्यही अहिले जुन चाहिँ सत्तामा छ त्यो नै हो, त्यो यथार्थ हो।
भनेको अहिले रास्वपा बनेको त्यति बेला विभिन्न समूहमा रहेको
भनेको समूहमा रहेको रासोपाका मान्छेहरूको पनि उल्लेख्य उपस्थिति थियो, त्यसमा सँगै छैन होइन। र बालेनका मान्छेहरू पनि थिए। अहिले सरकारमा जो छन् बालेन पछि आए होइन, यो शक्ति नै हो त्यसमा मेजर भूमिका खेल्ने। तर प्रत्यक्ष रूपले पार्टीको कुरा आएको थिएन, तर भित्रभित्रै त उसकै भूमिका थियो।
कस्तो छ त यो 30 दिनमा?
अब 30 दिनमा, यो 30 दिन भनेको लामो समय होइन। हामी अब 35-36 वर्षको शासनको कुरा गरिरहेका छौँ, त्यसमा के भयो कसो भयो भनेर मूल्याङ्कन गरिरहेका छौँ भने 30 दिनको समय भनेको अत्यन्तै छोटो समय हो। यसले 5 वर्ष कार्यकाल पुरा गर्नुपर्नेछ भनेपछि 12 पञ्चे 60 महिना यसले पुरा गर्नुपर्नेछ। 60 महिनामा एक महिना माइनस गर्दाखेरि अब उसले 59 महिना अब काम गर्दैछ, त्यो समय पाएको छ। त भने एक महिनाको समयमा चाहिँ यसले के के गर्यो त भन्दाखेरि यसका मूल्याङ्कनहरू दुईवटा सुशासनका विषयहरूसँग गाँसिएका केही विषयहरू छन्। जस्तो एउटा सरकार गठन भएको छोटो समयमै, जस्तो अहिले चाहिँ जम्मा 22वटा मन्त्रालयहरू चाहिँ रहेको अवस्थामा यो रास्वपाको सरकारले, बालेनको सरकारले के भन्दैछ त भन्दाखेरि हामी मन्त्रालय घटाउँछौँ, मिल्ने मन्त्रालय घटाउँछौँ र भनेर घटाएर उसले 15वटा 16वटा होइन 15वटा मन्त्रीहरू मात्रै उसले राखेको छ।
घटायो नै
यो एउटा महत्त्वपूर्ण कुरा भयो, हामी सङ्ख्या कम गर्छौँ भन्ने विषय। र सरकार गठन भएको रात भोलिपल्टै सायद सम्भवतः हाम्रो लागि अलि आश्चर्यको विषय पनि हो, किनभने नेपाल कम्युनिस्ट पार्टीको जन्माउने होइन, एमाले जन्माउने, त्यो पार्टीको सङ्गठन गर्ने, पटक पटक पार्टीको अध्यक्ष बनेको, प्रधानमन्त्री पटक पटक बनेको केपी ओलीमाथि अब यसले चाहिँ जाइ लागेर समातेर पक्राउ गर्ला अथवा रमेश लेखकमाथि पक्राउ होला भन्ने खालको अनुमान सायदै कम भएको थियो। तर उहाँहरूलाई चाहिँ समातेर ल्याएर कानुनमै भए पनि अदालतमा पछि प्रक्रियामा लगियो र हाम्रो ऐनमा त्यो व्यवस्था पनि छ, पहिले पक्रेर अदालतमा लाने व्यवस्था पनि छ, त्यो अनुसार गर्यो। अब मुद्दा लगाउने विषयहरू अर्को पाटोमा हामी चर्चा गरौँ। अब त्यसपछि आएर तपाईँलाई चाहिँ अर्को एउटा सुशासनको विषयमा यो सेयर सम्बन्धी कारोबार गर्ने मान्छेहरू धेरै ठुल्ठुला घरानाका मान्छेहरू रहेछन्, जसले मुलुकलाई चाहिँ विभिन्न रूपमा चलाइरहेका रहेछन् भन्ने देखिन्छ। सरकारको महत्त्वपूर्ण निकायमा आफू प्रवेश गरेर बिचौलियाको रूपमा चाहिँ जस्तो अब दीपक भट्टका कुराहरू, अब शेखर गोल्छाका कुराहरू, जसलाई चाहिँ के भन्थ्यो भन्दा ठुला माछा भन्थे, अब कस्ता माछा हुन् त्यो त मलाई थाहा भएन। तर सम्भवतः हिजोको सरकारले उनीहरूलाई चाहिँ त्यसरी गिद्धे नजरले हेर्ने सक्ने अवस्था थिएन भन्ने अनुमान गर्न सकिन्छ। अब ती मान्छेहरूलाई पनि अहिले कारबाहीको दायरामा, छानबिनको दायरामा ल्याएको छ। अब कतिसम्म गर्दा रहेछन् भन्दाखेरि त्यो सेयरहरू चाहिँ अस्वाभाविक चाहिँ खरिद बिक्री गरेर चाहिँ उधारोमा चाहिँ व्यवसाय चलाइरहेका रहेछन्। अहिले तपाईँलाई सेयरको तपाईँले हेर्नु भने सबै रातो छ, किनभने ओ यो त सबै सेयरमा त यिनीहरूले त गडबडी पो गरेका रहेछन् भनेर पब्लिकलाई ठुलो क्षति भएको छ भन्ने त्यसबाट सेयरले पनि त्यो देखाइरहेछ। र त्यस पछाडि आएर यो सुशासनका मानव धेरै केसहरू त दीपक भट्टलदेखि अब काङ्ग्रेसका एकजना नेता, यो बाल मन्दिर सम्बन्धीहरू होइन, विभिन्न संस्थाहरूको जग्गा छ भने दीपक खड्काको कुराहरू, यी थुप्रै मान्छेहरू छन्।
दीपक खड्का
अहिले चाहिँ उनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा, छानबिनको दायरामा ल्याएको छ।
भनेको ओभरअल यो 30 डेजमा ओभरअल सरकारले राम्रो सङ्केत दिएको छ, आशा गर्ने ठाउँ प्रशस्त छोडेको छ।
ओभरअल अब यो विषय एउटा अब यसलाई अलिक थपौँ, अझै थपौँ के हो त भन्दाखेरि अब यसले सम्पत्ति छानबिन सम्बन्धी एउटा आयोग गठन गरेको छ, जसलाई एक वर्षको समय दिएको छ र त्यसलाई चाहिँ सायद सम्भवतः कार्यवाहक प्रधान न्यायाधीशले शपथ पनि खुवाइरहेको सकेको अवस्था छ र त्यसले आफ्नो काम सुरु गरेको छ।
अनि सहकारी सम्बन्धी केही कारोबार विषयहरूलाई चाहिँ अब तिनीहरूको पैसा फिर्ता गर्ने सम्बन्धी प्रक्रियाहरू सुरु गरेको छ, निर्माण गरेको छ।
मापदण्ड निर्माण गरिसकेको छ।
अर्को कुरो तपाईँलाई चाहिँ अब सुकुम्बासी समस्याको बारेमा बालेनले बोलिरहेका थिए र काम पनि हिजो गर्दै थिए। अब यो एउटा विवादास्पद विषय पनि थियो, ती सुकुम्बासी हुन् कि साँच्चैका हुन् कि ख्यालख्यालका हुन् कि कति हुन् के हुन्, अब त्यसको डाटा कसरी सङ्कलन गरिएको छ त्यो भन्ने विषय धेरै प्रष्टसँग आएको थिएन, हिजो पनि आएको थिएन र अहिले पनि आएको छैन। तर त्यहाँ चाहिँ अलिकति गडबडीहरू केही भएका रहेछन् भन्ने कुरो, किनभने त्यहाँनिर चाहिँ अब थुप्रै चर्चहरू भएका र केही सम्पन्न मान्छेहरू पनि लामो समयसम्म ठुल्ठुला महल बनाएर बसेको अवस्था रहेछ भन्ने कुरो देखियो। त्यसैले त्यो फिल्टर गरेर साँचो अर्थमा सुकुम्बासीलाई अब सरकारले कसरी अगाडि बढाउँछ, तिनीहरूको घाँसबास रोटीको चाहिँ व्यवस्था कसरी गर्छ भन्ने कुरा त्यो विषय यहाँनिर आउँछ। र अर्को चाहिँ अब दुईवटा संवैधानिक प्रक्रिया अन्तर्गत यसले काम के गर्दै कुरा गरेको छ। जस्तो एउटा चाहिँ काम अहिले सुरु नै गरिसक्यो, यो चाहिँ संसदीय यो नियमावलीको कुरा उसले निर्माण गर्दैछ र करिब करिब पराजुली, गणेश पराजुलीको संयोजकत्वबाट गठन गरेको थियो, त्यसले दिए प्रतिबन्ध दिइसकेको होला सायद। अब यो चाहिँ पास हुने प्रक्रियामा होला, त्यसलाई चाहिँ हिजोभन्दा अलिकति केही परिमार्जित रूपमा चाहिँ त्यो आएको छ, त्यसलाई लाने कुरा। अर्को कुरा संविधान संशोधनको विषय, यो चाहिँ अलिकति फितलो जस्तो लाग्छ मलाई, किनभने यो सरकारको दुई तिहाईको झन्डै सरकार छ, अब दुईवटा सिट त कतैबाट लिन सक्ला, यसले दुई तिहाई पुर्याउन सक्छ, यसलाई त्यति गाह्रो छैन, किन महावीर पुन पनि छन्, अर्को कोही ल्याएर यसले गर्न सक्छ। तर के त भन्दाखेरि अप्पर हाउसमा यसको मान्छेहरू छैनन्, प्रदेशमा यसका मान्छेहरू छैनन्। त्यो भएको हुनाले संविधान संशोधनका विषय भनेको अत्यन्तै जटिल विषय हो र कङ्ग्रेस, एमाले र माओवादीको साथ समर्थन बिना, अन्य पार्टीहरूको पनि सहयोग बिना त्यो चिज सम्भव छैन।
तपाईँले भनेका विषयलाई त हामी केस्रा केस्रा यसको परिणाम, यसको संरचना, यसको विधि, तौर तरिका सबै कुरा हामी केलाउँछौँ नै, डिकोड नै गर्छौँ। तर त्योभन्दा पहिले तपाईँ पोलिटिकल हिस्ट्रीकै प्रोफेसर भएका कारणले गर्दा खास सरकारले 5 वर्षको निम्ति फाउन्डेसन त बनाइसकेका छ नि त।
बनाएको छ।
त्यो सदनभित्रबाट प्रतिनिधि सभाबाट बन्ने प्रधानमन्त्री, मन्त्री, संसदीय समितिका सभापति, त्यसै गरी सचेतक, प्रमुख सचेतक जस्ता पदमा पात्रहरूलाई लैसकेको छ। यी समग्र विषयवस्तुहरूलाई हेर्दा सरकार यो 30 दिनमा कति सफल छ? अङ्कमै भन्नुहोस् न, 10मा कति दिनुहुन्छ?
अब तपाईँलाई चाहिँ वास्तवमा पहिलो पटक 47 साल पछाडि, 47 सालमा संविधान आयो, त्यस अनुसार 48मा चुनाव भइसकेपछि नेपाली कङ्ग्रेसको पहिलो मेजोरिटी गभर्मेन्ट बनेको साल 48 सालमा हो, त्यसपछि 56 सालमा दोस्रो बनेको थियो। त्यसपछि आएर मेजोरिटी गभर्मेन्ट त पछि बन्यो, नेपाल कम्युनिस्ट पार्टी हामी भन्छौँ, त्यो बन्नुभन्दा अगाडि त दुईवटा 74मा दुईवटा पार्टी मात्रै मिलेको अवस्था हो, पछि मात्रै आएपछि मेजोरिटी बन्ने अवस्था भयो होइन।
2074मा।
त भनिसकेपछि पहिलो पटकै भन्नुपर्छ, 72 सालको संविधान आइसकेपछि पहिलो पटक हामी नै भन्ने गर्थ्यौँ, तपाईँकै टेलिभिजन हामी भन्ने गर्थ्यौँ, यो संविधानले मेजोरिटी गभर्मेन्ट बन्न दिँदैन, दिएन र वास्तवमा यथार्थ त्यही नै थियो। तर पहिलो पटक झन्डै झन्डै यही संविधान अन्तर्गत दुई तिहाई मेजोरिटी गभर्मेन्ट बन्ने अवस्था आयो र नेपालका ठुला राजनीतिक दलहरू जसले 3 सालदेखि भनौँ न, 7 सालको के कुरा गर्ने, 3 सालदेखि नेपालको राजनीतिक आन्दोलनको नेतृत्व गरिरहेका छन्, उनीहरू चाहिँ खुम्चेर निकै सानो हुने अवस्थामा यसले पुर्यायो। त भनिसकेपछि जनताले यो पार्टीलाई नै भनौँ कसरी भोट दिए त भन्दाखेरि हिजोसम्म चाहिँ मेजोरिटी गभर्मेन्ट बन्दैन भन्ने खालका कुरा थिए, अब तिमीलाई हामी पूर्ण समर्थनका साथ फुल फ्लेजेड मेजोरिटी दिन्छौँ, मेजोरिटी मात्र दिँदैनौँ, दुई तिहाईको मेजोरिटी झन्डै दिएर हामी तिमीलाई पठाउँछौँ। अब 5 वर्ष तिमी ढुक्क भएर काम गर, कुनै किसिमको डर त्रास तिमीले मान्नु पर्दैन, अर्को पार्टीको सहयोग समर्थन तिमीले लिनु पर्दैन, त्यसरी चाहिँ तिमीले काम गर्न पाउँछौ, त्यसरी जाऊ, हामी तिमीलाई डिस्टर्ब गर्दैनौँ, बिचमा फेरि मध्यावधि अथवा अन्य कुनै कारणले हामीले भोट हाल्नुपर्ने अवस्था हामी सिर्जना गर्दैनौँ भन्ने किसिमको ग्यारेन्टी गरेर पठाएको छ। त भनिसकेपछि अब यो सरकारले अहिलेसम्म एक महिनाभित्रका केही अघि मैले पनि केही कुराहरू बताएँ, केही कामहरू गर्दैछ र सुशासनका विषयहरूमा केही कामहरू भएका छन्।
अब तपाईँलाई त्यो कस्तो फाउन्डेसन बनाएको छ यो 30 दिनमा भन्ने मेरो प्रश्न थियो खास। यसैमा जाँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन ऊर्जा मन्त्री दीपक खड्का, शेरबहादुर देउवा र उनकी श्रीमती डाक्टर आरजु देउवा राणा सम्मलाई पक्राउ गर्ने वा पक्राउ पूर्जी जारी गर्ने काम गरिसकेको छ। तर 30 दिन बितिसक्दा पनि मुद्दा दर्ता हुन नसकिसकेपछि त यो त फेरि स्टन्ट मात्रै होला नि त।
अब त्यसको लिगल प्रोसेस कस्तो छ होइन, केही कानुनी ल्याप्सेसहरू केही छन् कि अथवा अदालतले
अदालतले कुनै पनि व्यक्तिलाई हिरासतमा राखेर छोड भन्ने बेलासम्म पनि सरकारी वकिलले अर्थात् महान्यायाधिवक्ताको कार्यालयले थुनछेक बहसको परिस्थिति गर्न नसक्नु, मुद्दा लिएर जान नसक्नु भनेको त हतारो बढी तयारी कम भन्ने रूपमा त हेर्ने होला नि त।
अब मलाई होइन,
हामी यो सरकारलाई विरोध गर्नको निम्ति, आलोचना गर्नको निम्ति, होच्याउनको निम्ति, असफल पार्नको निम्ति यो प्रश्न गरेको होइन, बरु बलियो बनाउनको निम्ति गरेको।
मलाई के लाग्छ भने यो त्यो काम गराएको सुरुवात नै कसरी भएको होला भन्छु भने लाग्छ भने 76जना मान्छे युवाहरूको ज्यान गयो भन्ने विषयसँग गाँसिएर यो कुरा आएको छ। उनीहरूलाई केपी ओली र रमेश लेखकलाई पक्राउन आन्दोलनलाई दबाउने सन्दर्भमा धेरै मान्छेको मृत्यु भयो भन्ने सन्दर्भ आएको छ। तर मलाई फेरि के लाग्दैन भने कुनै पनि सरकार, अहिले बालेन सरकार नै भयो, सिंहदरबारमा त्यस्तै खालको जुलुस भयो भने उसले के गर्छ त? क्वेसन त हामीले फेरि गर्नुपर्ने हुन्छ। अब अथवा संसद भवनमाथि त्यस खालको आक्रमण भयो भने के गर्छ त भन्ने हामीले कुनै पनि कुरालाई व्याख्या गर्दाखेरि बायस भएर हामीले गर्नु हुँदैन। त्यो सरकार अब अहिले केही खालको कुनै विषयलाई लिएर मोमेन्ट भयो, मोमेन्ट हुँदाखेरि त्यसलाई त्यो भित्रै प्रवेश गर्यो भने उसले कसरी प्रतिकार गर्छ, कसरी आफ्नो डिफेन्ड गर्छ, सरकारका निकायहरूको संरक्षण के गर्छ। र पहिलो नेपालको इतिहासमा यस्तो घटना घट्यो कि जहाँनिर एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरीमाथि त्यसका सम्पूर्ण निकायमाथि कम्प्लिट आन्दोलनकारीको नियन्त्रण भयो। त यस्तो खालको घटनाहरू भोलि भयो भने, रिपिटेडली यस्ता घटनाहरू भयो भने के गर्छन् भन्ने विषय हुन्छ।
सुन्नु न, यसैलाई पनि हेर्दा नि पहिलो मन्त्री परिषद बैठकले मिडियाबाट लिक भइसकेपछि सुशीला कार्की नेतृत्वको सरकारले बनाएको आयोग, गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सरकारले सार्वजनिक त गरेन, तर आम सञ्चार माध्यमबाट बाहिरिए।
त बाहिर
त्यसैको जगमा टेकेर बालेन्द्र शाहको पहिलो मन्त्री परिषद बैठकले कार्की नेतृत्वको प्रतिवेदनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने भनेर अघि तपाईँले भनिहाल्नुभयो, 24 घन्टा नबित्दै केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्यो, तर मुद्दा चलाउन सक्ने परिस्थिति बनेन। फेरि त्यही दिनै के भनिएको छ भने एक हप्ताभित्र 24 गतेको घटनाको अनुसन्धान गर्नको निम्ति आयोग बनाउने भनेर भनिएको थियो। एक हप्ता त होइन हजुर, 30 दिन बित्यो भने यसलाई कसरी हेर्ने त?
त्यस्तै बित्यो।
यहाँ दुईटा कुरा छन् तर फरक देखिन्छन्।
अब त्यो पक्राउ गरिसकेपछि अदालतमा पछि पेस गरियो। पहिले पक्राउ गर्ने जुन ऐनको व्यवस्था छ, सुरुमै पुलिसले चाहिँ पक्राउ गरेर पछि अदालत पेस गर्ने व्यवस्था पनि छ, त्यो व्यवस्था अनुसार त्यो गरियो होइन। त्यो चाहिँ कस्तो अवस्थामा थियो त भन्दाखेरि एक किसिमको आक्रोश जुन पब्लिक सेन्टिमेन्ट छ त्यो सेन्टिमेन्टलाई चाहिँ क्याच गर्ने, कुल डाउन गर्ने विषयसँग अलिकति बढी काँसियो कि भन्ने लाग्छ मलाई। त्यसमा चाहिँ लामो कानुनी प्रोसेसभित्र त्यसलाई लाने भन्दा पनि लाने सोचले दूरदृष्टि, यो मान्छेलाई चाहिँ यति वर्ष जेल सजाय हुन्छ यसको भन्ने जुन एउटा त्यसको अन्तिम प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियामा लाने विषय भन्दा पनि त्यो के थियो त भन्दाखेरि इलेक्सन रिजल्ट जुन आएको छ र त्यो नतिजा चाहिँ अब कार्यान्वयन जाँदैछ, त्यो आक्रोशलाई चाहिँ कुल डाउन गर्ने विषयसँग गाँसिएको होला भन्ने लाग्छ मलाई। त्यसैले अदालतले भनिसकेको थियो यति दिनभित्र तिमी मुद्दा दायर गर, मुद्दा दायर नगरेको अवस्थामा चाहिँ उसलाई छोडिदियो, त्यही नै भनेको थियो। र त्यो मुद्दा दायर नगरिकन त्यो छोडिएको हुनाले उसले चाहेको भए मुद्दा दायर गर्न सक्थ्यो, किनभने 2-4 दिन 5-7 दिन त दुईचोटि त म्याद थपेको छ नि त, एकचोटि अदालतले नो त भने होइन नि त, बन्दी प्रत्यक्षीकरणको केसलाई चाहिँ अस्वीकार पनि गरेको छ अदालतले, सर्वोच्चले बन्दी प्रत्यक्षको लागि माग गर्दाखेरि त्यसलाई अस्वीकार गरेर परमादेश जारी गरेर त्यो गरेको छ।
त्यही त मेरो प्रश्न पनि त्यही हो, सरकारले तयारी चाहिए जति गर्न सकेन कि त्यहाँ प्रमाण पुग्ने अवस्था देखेन, मुद्दा कमजोर छ, केही दिन लगेर थुनौ, जनताको भावना यिनीहरूलाई थुनिदियोस् भन्ने थियो, त्यसैले रिस फेरिहालियो नि भन्ने हो कि प्रश्न।
तपाईँले भनेको कुरा चाहिँ दोस्रोसँग चाहिँ अलिकति नजिक छ भन्नु, ठ्याक्कै 100% त्यही हो भन्न मिल्दैन होइन। कुन सोचको वाला भन्दा दोस्रो तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ त्योसँग चाहिँ नजिक छ भन्ने लाग्छ, किनभने एउटा जुन सेन्टिमेन्ट छ, पब्लिक सेन्टिमेन्ट,
पब्लिकको सेन्टिमेन्ट ओली र लेखकलाई थुनुन् भन्ने छ, उनीहरू त्यतापट्टि लाग्यो सरकार।
त्यसलाई त त्यो फेरि के त भन्दाखेरि बालेन स्वयं काठमाडौँका मेयर झापा 5बाट निर्वाचनमा जानुको अर्थैबाट त्यो एक किसिमको आक्रोश त्यहाँ घृणाको एउटा वातावरण बनाएको छ। 68,000 र 18,000को भोटको कुरा त्यहाँ पनि छन्। ती धेरै चिजहरूबाट चाहिँ त्यो प्रेसरमा त्यो परेर उसले गभर्मेन्टले गर्नुपर्ने अवस्था आएको छ र हामीले गरेका थियौँ। अब उनीहरूलाई एक्सन गर्ने विषय भनेको चाहिँ तपाईँलाई त्यस विषयमा भन्दा पनि, आन्दोलनलाई दबाएको विषय भन्दा पनि अरू केसेसहरूमा मात्रै त्यहाँ गर्न सक्ने अवस्था त्यो परिस्थिति बनाएर गएको छ।
तपाईँ के
त्यसलाई तत्काल त्यहाँ छोडेर गएको
देख्नुहुन्छ केपी शर्मा ओली र रमेश लेखकलाई सुशासन र पदमा बसेर पदको दुरुपयोग गरेको अथवा गैर जिम्मेवारी अथवा हेलचेक्राइपूर्ण व्यवहार भनिएको छ नि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको शब्दावली, यी दुईटा कुरामा टेकेर एउटा सुशासन अर्को पदमा हुँदा हेलचेक्राइँ गरेको विषय, यी दुईटा विषयमा उनीहरूलाई जेल थुन्न सक्ने अवस्थामा सरकार पुग्न सक्छ कि सक्दैन?
अब तपाईँलाई एउटा कुरामा चाहिँ उसले अलिकति लचिलो भएर छोडिदिएको हो कि आफूले जानी जानी खालि समातेर छोडिदिएको हो कि भन्ने अब देखिन्छ। जहाँ जुन 76 जनाको जुन आन्दोलन दबाउने विषय, अब उसले उनीहरूलाई एक्सन गर्ने विषयहरू अरू विषयहरूमा जान सक्छ। अब जस्तो गिरिबन्धुमा जान सक्छ अथवा भिजिट भिसामा जान सक्छ, थुप्रै केसेसहरू छन् नि।
जस्तो गिरिबन्धु किन ढिला गरेको रहेछ त? त्यसो भए यो ढिला गर्नुपर्ने विषय हो र
अब यी उसले गर्यो भने त्यो विषयमा जान सक्छ। र म पनि सोच्दैछु, हुन त वास्तवमा अहिले एक महिनाको समय छ, उसले अब हामीले हतार पनि गर्नु हुँदैन, किनभने यो बिचमा उसले यसरी फास्ट ऱ्यापिड कामहरू पनि गरेको छ। राति राति पहिले पहिले अब मान्छेहरू भन्थे सुशासनको विषय कुरा गर्दाखेरि हामीले फिल गरेको विषय पनि हो। सम्पूर्ण प्रधानमन्त्री, देशका प्रधानमन्त्रीहरू बालुवाटारमा कहिले सिंहदरबार टेक्दैन थिए, हामीले त्यो त देखेको हो नि त। सिंहदरबार उनीलाई जानु पर्दैन, किन बालुवाटारमा? राजदूतहरू घुइँचो लागेर ती पुगेका छन्, विदेशीहरू बिचौलिया भन्छन् ती पुगेका छन्, नेताहरू ती पुगेका छन्, भेटघाट ती हुन्छ, ती बसेर सम्पूर्ण कारवाही हुन्छ, ढोकाहरू 3-4वटा छन् भन्छन्, ती बसेर कहाँबाट पस्ने कुनबाट निक्लिने भन्ने कुरा, त्यो चिजहरू हामीले महसुस गरेकै हो। त्यहाँबाट सम्पूर्ण काम गर्नु हुँदैन। त्यो प्रधानमन्त्री कार्यालय भनेको सिंहदरबारभित्र छ, त्यो चाहिँ अब कम्तीमा 10 to 5 को त होला नि त, अथवा कुनै 1-2 घन्टा 2-4 घन्टाको समय होला, दिनभरि नबसे पनि। तर त्यो काम त हिजो भएको थिएन। र अहिलेको प्रधानमन्त्रीले सम्भवतः बालुवाटारमा मान्छेहरूको भेटघाटलाई टोटल बन्द गरेको भने हामीले बुझिरहेका छौँ, होइन? अरू मान्छे पनि त्यसै भन्छन्, हामी त जाने कुरा भएन। र उनी चाहिँ टाइममै मन्त्रालय पुगेर अलि निकै लामो समयसम्म बसेर उनी फर्किन्छन् भन्ने कुरा हामीले सुन्नमा पाएका छौँ, होइन? तपाईँका सञ्चार माध्यमहरू यी चिजहरूले के गर्छ भन्नुहुन्छ भने उनी सम्भवतः धेरै मान्छेहरू सम्पर्कमा बस्ने मान्छे होइनन्।
यो कुरा सकारात्मक छ।
त्यो कुरो चाहिँ हामीले काठमाडौँको मेयर हुँदा पनि हामीले बुझिसकेका छौँ। उनकै पार्टीकै नेताहरूसँग पनि कतिको सम्पर्क छ हामीलाई थाहा छैन। तर उनी भाषण गरेर भाषण गर्ने पनि नगर्ने र पब्लिकसँग अरू मान्छेहरूसँग भेटघाट पनि कम गर्ने, त्यो खालको नेचर छ उनको। धेरै आयो भने स्ट्याटसमा मात्रै आउँछ, होइन? उनले के गर्न खोज्दैछन् भन्ने कुरा हामीले स्ट्याटस हेरेर बुझ्नुपर्छ। एकदम एलोफ भएर बस्ने खालको त्यो नेचर देखिन्छ।
अब यसैलाई अर्को पाटोबाट हेर्दा केही कुरा त साँच्चीकै राम्रो भएका छन्, राम्रो कुरालाई मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। तर सरकार बनेको एक महिना नबित्दै दुईटा मन्त्री आउट हुनुपर्ने अवस्था। एउटा श्रम मन्त्री दीपक कुमार शाह, उनी आफै एमबिबिएसको परीक्षा पास गराइदिन्छु भनेर पैसा लिएका व्यक्ति भनेर प्रहरीकै रेकर्डमा देखिन्छ। त्यस्तो व्यक्तिलाई आफैले छानेर मन्त्री बनाउने, तर आम सञ्चार माध्यममा प्रश्न उठेपछि उनलाई हटाइदिने। अर्को कुरा, अपराधीसँग साँठगाँठ देखिएपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिने परिस्थिति त बन्ने, तर राजीनामा दिइसके पछाडि पनि उनको सूक्ष्म अध्ययन र अनुसन्धान सुरुवात नहुने। खास यो के हो? यसलाई पनि राम्रो भन्ने हो
अब हिजोको स्थिति र अहिलेको स्थिति अलिकति भिन्न फरक भएछ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। तपाईँको क्वेसनबाट पनि हामी के बुझ्नु पऱ्यो भन्दाखेरि हो, त्यहाँ वास्तवमा पुराना मान्छेहरू पनि छन्, किनभने काङ्ग्रेसका मान्छे छन् त्यहाँ, एमालेका मान्छे छन्, माओवादीका मान्छे छन्। यो पुलुक्क एकैचोटि जन्मेको अवस्था होइन, हिजो जन्मेर हुर्केर ठुलो भएर यिनीहरू त्यो पार्टीमा जोइन गरेको होइन। र विभिन्न पार्टीबाट त्यहाँ गएका मान्छे छन्। काङ्ग्रेसले सबभन्दा बढी मान्छे हाम्रा छन् पनि भन्छ, त्यसपछि माओवादीले पनि 18-19 जना मान्छे हाम्रा छन् पनि भन्दैछ, होइन? त भनिसकेपछि त्यहाँनिर विभिन्न समूहबाट विभिन्न पार्टीहरूबाट त्यहाँ गएका मान्छेहरू छन् र हिजो कुनै न कुनै मोमेन्टमा गतिविधिमा उनीहरू जोडिएका हुन्छन्, पार्टीगत गतिविधिमा जोडिएका हुन सक्छन् अथवा त्यस्तै खालका गिरोहहरू त्यस्तै समूहहरूमा जोडिएका पनि हुन सक्छन्। र अब कुरा के आयो त भन्दाखेरि अहिलेको सरकारले, अहिलेको रास्वपावालाई भनौँ, अब उनीहरूले चाहिँ हामी फेयर प्र्याक्टिसमा छौँ है, हिजो जे जति गतिविधि भएका छन् त्यस्तो गतिविधि हामी लाग्दैनौँ, लागे भने हामी कारवाही गर्छौँ भन्ने खालको उसले त्यो देखाउनु पर्ने अवस्था ऊ बाध्यात्मक परिस्थितिमा छ। र अब पहिलो दीपक कुमार शाह भनेको चाहिँ मन्त्री नियुक्त भएको 13 दिनमा उसलाई हटाउनु पर्यो भनेपछि सायद त्यो विषयमा जसले उसलाई चाहिँ मन्त्री बनायो ती बनाउने मान्छेलाई त्यो विषयमा राम्रो जानकारी थिएन कि, नत्र भने त 13 दिनमा जबरजस्ती हटाउनुपर्छ।
भनेको मन्त्री कसले बनाउँछ? प्रधानमन्त्री बाहेक अरू कसैले मन्त्री बनाउँछ र?
अब यो मन्त्री बनाउने दुईजनाकै सहमतिमा भएको हुनुपर्छ, किनभने यसमा 15 जना मन्त्रीहरू छन्।
त्यति पनि थाहा हुन्न भने जान्नेलाई छान्ने भन्ने नीतिमा त चिसो पानी त त्यहीँ खनाइयो।
अब यो विषय त्यो तत्कालमा आएको थिएन, फेरि धेरै कुराहरू लुकेका विषयहरू हुन्छन् है। अब धेरै कुराहरू लुकेका विषयहरू हुन्छन्, आन्तरिक कुरा हुन्छन्।
स्वयं प्रधानमन्त्री र पार्टी सभापतिले पनि कोही व्यक्तिलाई घोक्र्याएर निकालेर मात्र त हुन्न होला नि त, हाम्रो पनि त्रुटि भएछ भन्ने कुरा स्पष्टीकरण दिनुपर्छ होला नि त।
त्यो महसुस गर्नुपर्छ। अब सुरुमै अब तिमीहरूका डाटा बायोडाटाहरू पेस गर्नु भन्ने कुरा अब त्यहाँ कति के कति भएका छन्, होमवर्कहरू भएका कति छन्। अब 182जना मान्छे छन्, 182जनामा 14-15जना छान्नुपर्ने, छान्दाखेरि अब तराई छान्नुपर्ने, पहाड छान्नुपर्ने, जनजाति छान्नुपर्ने होला, विभिन्न विषय छान्नुपर्ने हुन्छ, महिला छान्नुपर्ने होला। यी लाउँदै गर्दाखेरि काहीँ न काहीँ त्यस्ता खालका मान्छेहरूको प्रवेश हुनसक्छ। त्यो अस्वाभाविक विषय होइन र भोलिका दिनमा त्यो हुनसक्छ। यो आजै टुङ्ग्यो, अब यसको मतलब दुईजना यस्तो भयो अब टुङ्ग्यो भन्ने होइन, तेस्रो चौथो पनि त्यहाँ पर्न सक्छ।
दीपक कुमार शाहको विषय त प्रश्न उठ्यो, उनलाई राजीनामा दिन लगाइयो, सकियो। तर सबैभन्दा संदिग्ध विषय त, थप अनुसन्धान गरेर प्रगेल्नुपर्ने विषय त राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङको हो नि त।
अब सुदन गुरुङको विषयमा यिनी अब पहिले विभिन्न संस्थाहरू है, त्यो
हेर्नुहोस्, सम्पत्ति कति छ, बिचौलियासँगको नेटवर्क देखिएको छ, खातामा जम्मा भएको पैसाको तपाईँले तथ्याङ्क सम्भवतः हेरि नै सक्नु भएको छ, पढि नै सक्नु भएको छ भने तपाईँलाई म के कुरा जोड्न खोज्दै थिएँ भने नेपालमा पदमा बसेको व्यक्ति मन्त्रीले प्रश्न उठिसके पछाडि राजीनामा दिएको यो पहिलो घटना होइन र सम्भवतः यो अन्तिम घटना पनि पक्कै हुँदैन।
अब
अझ स्वयं प्रधानमन्त्री कीर्तिनिधि विष्टले नै सिंहदरबारमा आगो लाग्दा दिएका थिए। गेम खेल्दै गर्दा हावाहुरी आउँदा नै केशरबहादुर विष्टले त्यति बेलै राजीनामा दिएका थिए।
केशरबहादुर।
अझ 62-63 पछाडिका कुरा त हामीले सम्झाउनै पर्दैन, सबैलाई थाहा छ। तर त्यो पदमा नैतिकताको प्रश्न उठिसके पछाडि राजीनामा दिएका एकजना मन्त्रीलाई पनि कारवाही वा अनुसन्धानको दायरासम्म पुगेको तथ्य प्रमाण सार्वजनिक गरेको इतिहासै छैन भने अहिले पनि त्यही भइरहेको छ। सुदन गुरुङमाथि अनुसन्धान भइरहेको छैन भने के फरक छ त?
अब सुदन गुरुङको नियुक्तिको विषयमा मलाई पनि अब सुरुमै मलाई अलिक रिजर्भेसनै थियो है। त्यतिखेर उनलाई गृहमन्त्री बनाइयो, डिपी अर्याललाई बनाउनुपर्छ भनेर रवि लामिछानेले भन्दै गरेको, बालेनले चाहिँ सुदनलाई बनाउनुपर्छ। त्यो त्यहाँ थुप्रै विषयहरू हुन्छन् क्या भित्रभित्रै, त्यहाँ गिजेलिएका बाहिर खुलेर आएका हुँदैन त, अलिअलि खुलेका हुन्छन्, अलिअलि लुकेका हुन्छन्। त्यो विषय थियो विवादको विषयबिचमा उनी गृहमन्त्री बने र गृहमन्त्री बनिसकेपछि उनले जुन 26 दिन बसे, गृहमन्त्री भएको 26 दिन, 26 दिनसम्म बस्दाको अवस्थामा अलि एग्रेसिभली नै मुभमेन्ट गरेको र ओहो गर्न सक्ने पो मान्छे रहेछ, यो मान्छेलाई त पत्याएको थिएन भनेर धेरै मान्छेले पब्लिकले त्यो कुरो भन्दै थिए, आँटी मान्छे रहेछ, गर्न सक्ने मान्छे रहेछ भनेर तारिफ गर्ने मान्छे पनि थुप्रै थिए है, मिडियामा पनि आयो कुरा। तर यो केसमा उनलाई इन्भल्भ भएपछि अब जुन दिन उनले रिजाइनेसन गरे, रिजाइनेसन गरेको बेलुका मैले एउटा टेलिभिजन, अब नाम किन लिनु फेरि, यस्तै टेलिभिजनहरूमध्ये एउटा टेलिभिजन म हेर्दै थिएँ, त्यहाँ त्यो टेलिभिजन चाहिँ अहिले विवादको विषय पनि बन्यो निकै, त्यहाँका सायद प्रमुखले पनि राजीनामा दिए होलान् होइन। अनि त्यहाँ चाहिँ के भन्दै थियो त भन्दाखेरि फलानु
साउजीले दिए, साउजीले राजीनामा दिए।
साउदीले राजीनामा दियो, त्यो चाहिँ गलत भयो भन्ने किसिमले व्याख्या गरे। अब आफ्नै संस्था त्यहाँनिर त्यसरी प्रचारमा आयो, फेरि पनि किन दिए, अब त्यो क्वेसन विषय हो, के को लागि त हामीले फेरि त्यहाँ पनि सोध्नुपर्छ। अनि त्यो गरिसकेपछि 50 लाख फलानुबाट 24 लाख
फेरि यो घटना पनि सम्भवतः पहिलो होला कि पत्रकारले समाचार लेखेका आधारमा साउजीले राजीनामा दिए।
राजीनामा दियो होइन, किन त्यो भयो, कसरी त्यो भयो है? राजीनामा फेरि कसलाई दिने त? जो चाहिँ त्यहाँको बोस हो, मेन मान्छे नै, राजीनामा लिने मान्छे नै उयो हो, राजीनामा उसले कसलाई दिएर कसले स्वीकृति गर्ने भन्ने विषय छ त्यहाँ। त त्यति हुँदाहुँदै पनि अनि त्यो गरेपछि 50 लाख फलानुबाट यताबाट बेलुका टेलिभिजन हेर्दै थिएँ 7 बजेको 8 बजेको न्युज, र हेर्दाखेरि व्यापक रूपले त्यहाँ यसरी आयो, इस्यु आयो कि, अनि म त्यही बेला म एउटा निष्कर्षमा पुगेँ, अब सुदन गुरुङले राजीनामा दिन बाध्य हुन्छन्। त्यो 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 खालको न्युज, त्यस्तो खालको न्युज थियो क्या, त्यो डरलाग्दो न्युज थियो। र भइसकेपछि भोलिपल्ट साँच्चै नै त्यही भयो त्यो न्युज।
तर भनिँदै के थियो भने त्यो समाचारका कारणले गर्दा उनी पटक पटक प्रधानमन्त्रीलाई धाउनेदेखि पार्टी सभापतिलाई धाउनेसम्म गरेका समाचार तपाईँले पनि हेर्नुभएको थियो। तर उनलाई यस्तो अवस्थामा मात्र उनले राजीनामा दिए, उनले राजीनामा दिँदैनथे, त्यो परिस्थितिले उनलाई दिन बाध्य बनाएको हो। तर खास प्रधानमन्त्रीभन्दा पनि शक्तिशाली र रास्वपाको पार्टी सभापति भन्दा पनि शक्तिशाली सुदन गुरुङ हुन् भनेर भनिन्थ्यो नि।
वास्तवमा त्यो ठिकै हो, तपाईँले ठिकै भन्नुहुन्छ। किन भन्दाखेरि रवि लामिछानेले सुदनलाई भन्दा पनि अब अर्को डिपी अर्याललाई गृहमन्त्री बनाउन चाहेको पटक पटक त्यो एकदमै खुलेआम नै आएकै विषय हो त्यो। उनले त्यो चाहेको विषय थिएन, तर बालेनले स्ट्रङली त्यहाँ डिफेन्ड गर्दाखेरि म सरकारको नेतृत्व गर्ने मैले भने हुन्छ भन्ने कुरा होला नि त। गृह मन्त्रालय भनेको मेजर पोर्टफोलियो हो, त्यसमा मैले मान्छे राख्नुपर्छ, मेरो आफ्नै मैले भनेको भन्ने विषय होला। पछि राखियो, राखिसकेपछि अब यो जहाँ यो इस्यु आयो, इस्यु आइसकेपछि सुदनले पटक पटक पार्टी सभापतिसँग भेट गरेका कुराहरू आएका छन् होइन। र आउँदाखेरि सभापतिले
बिचरा ती दीपक शाहले एउटा स्पष्टीकरण दिने, भेटेर आफ्ना कुरा राख्ने त मौका नपाउँदै फायर हुने सिचुएसन आयो भने फेरि सुदन गुरुङको सन्दर्भमा त धेरै दिन कुर्नुपर्ने।
यो चाहिँ त्यो अलि अप्ठ्यारो थियो, त्यो चाहिँ भयो। अब उसको चाहिँ अलिकति
यति मात्र छैन, तपाईँलाई म केही कुरा जोड्छु। गौरीबहादुर कार्कीको प्रतिवेदनले भन्छ 24 गतेको अध्ययन गर्न हामीले सकिएन, थप अध्ययन गर्न जरुरी छ, तर सुदन गुरुङको भूमिका संदिग्ध छ भनेर भनेको छ। त्यही दिनै उनको दर्जनौं पटक तत्कालीन प्रहरी प्रमुखसँग संवाद भएको छ। ती आगजनी भएका स्थलमा उनी त्यसको सेरोफेरोमा रहेको नेटवर्कबाट देखिन्छ भन्ने कुरा आएका छन् र टिओबीको कुरा पनि सँगै जोडिएर आएका छन् भनी गृहमन्त्री जो बने बिचौलियाको सँग जस्तो र जसरी देखियो, यो विषय त खासमा सरकारले गर्ने, प्रहरी संयन्त्रले गर्ने त आफ्नो ठाउँमा छँदैछ, स्वयं पार्टी आफैले पनि गर्नुपर्ने होला नि त आफ्नो आन्तरिक जीवन राम्रो बनाउनको निम्ति।
त्यो गर्नुपर्छ। अब के छ भन्नुहुन्छ भने अब सिआइबीको पनि एउटा स्टेटमेन्ट वक्तव्य आयो यो विषयमा, सुदन गुरुङको बारेमा। त्यो डकुमेन्ट डाटाहरू चाहिँ ब्याङ्कबाट आयो नि त, ब्याङ्क सम्बन्धी डाटा कहाँ कहाँ कुन पैसा कता गयो के गयो भन्ने विषय भनेको यो गोप्य विषय हो। त्यो विषय चाहिँ कुनै त्यहाँकै मान्छेलाई पनि लाएर, प्रहरीकै प्रमुखलाई पनि लाएर यो चाहिँ तैँले फ्ल्यास गरिस् भन्ने पनि कुरा आएको थियो, त्यो होइन है त्यस्तो भन्ने उसले स्टेटमेन्ट जारी गरेको छ। त भनिसकेपछि अब यो विषय भनेको खुल्ला भन्दा पनि पार्टीले आन्तरिक विषयमा छलफल गर्नुपर्ने विषय हुन्छ र तपाईँले रिजाइन गर्ने जुन हामीले अहिले चर्चा गर्दैछौँ त्यो विषय चाहिँ वास्तवमा उनले रिजाइन गर्न चाहेको थिएन, त्यो चाहिँ पक्का हो। फेरि सुदन गुरुङले आफूले चाहे रिजाइन गर्न चाहेको थिएन।
सर यति मात्रै पनि नहेरौँ कि सर, यसमा उनी प्रधानमन्त्री बनिसकेपछि तातो पानी नाका पुग्ने, चिनिया राजदूत प्रधानमन्त्रीले सामूहिक भेटेका छन् तर चिनिया राजदूत उनीसँग 1 to 1 भेट्ने परिस्थिति बन्ने, यो त सामान्य विषय छैन होला नि।
त्यो विषयहरू सामान्य छैन। अहिले अलिकति धेरै गोप्य भेटघाटहरू पनि त्यति अहिले भएको अवस्था छैन होइन। एकदमै अलिकति एकदम गोप्य विषयहरू पनि अहिले त्यति चर्चामा आएका विषयहरू छैनन्। अब त्यो भेटघाटको सन्दर्भमा के कति डेभलपमेन्ट भयो त्यो भन्न सकिने अवस्था छैन। तर यो जुन रिजाइनेसन छ, यो रिजाइनेसनको विषय के हो त भन्दाखेरि पार्टीको आन्तरिक छलफलको विषय हो। उनले रिजाइन गरिसकेको छ र रिजाइन दिँदा उनले चाहेका थिएन भन्ने कुरा हामीलाई थाहा छ र त्यसमा चाहिँ रवि लामिछानेको विशेष पहल चाहिँ तिमीले अब यो विषयमा रिजाइन गर्नै पर्छ भन्ने खालको निकै ठुलो दबाब पछाडि उनले रिजाइन गरेको अवस्था हो यो होइन। त भनिसकेपछि अब फेरि त्यो पद चाहिँ अहिले प्रधानमन्त्रीको हातमा पुगेको छ। रक्षा र
तपाईँले कसरी देख्नुहुन्छ जस्तो सुदन गुरुङ यति शक्तिशाली बन्नु, गृहमन्त्री बन्नु, फेरि गृहमन्त्री बनेर यो तहको एक्सनमा उत्रिनु, यति छोटो समयमै विवादास्पद छवि मार्फत बहिर्गमन हुनु, यो हुर्काई बढाई त्यो यात्रा र आज डाउन आन्तरिक कारण मात्रै छ कि बाह्य कारण पनि छ? जिब्रो नटोक्नुहोस्,
अब जिब्रो टोक्नुपर्ने केही छैन, लिनु केही पनि छैन यसमा। अब सुरुदेखि नै मैले चाहिँ के फिल गर्थेँ भने तिनीलाई अर्कै कतैतिर राखे हुन्थ्यो। अब यसमा गृहमै चाहिँ अब पठाउनु अलिकति ठिक उपयुक्त मान्छे होइन होला है, अब धेरै मान्छे इमेच्योर पनि छन् भन्ने खालको कुरा पनि गर्थे। यिनले चाहिँ अब के गरी धान्छन्, समस्या आउँछ भन्ने कुरा थियो।
मेरो प्रश्न तपाईँलाई यति हो, उनको rise and down only personal strength, personal reason छ वा अरू एक्सटर्नल रिजन पनि छ?
केही समस्याहरू आन्तरिक हुन सक्छन्, किन हुन सक्छन्? अहिले हामीले फेरि न्यायाधीशले जस्तो फैसला गरेर यो चाहिँ बदमासी नै हो भनेर फेरि अहिले भन्न मिल्दैन होइन।
अनि त्यसको ट्रेन्ड, टेन्डेन्सी, डटहरू हेर्ने हो नि त।
अब ट्रेन्ड हेर्दाखेरि थोर बहुत केही अब जस्तो अहिले यिनलाई कारवाही गरेको विषय जुन छ नि, अहिले मिडियाको जुन कुरा हामी गर्दैछौँ त्यसमा चाहिँ अब केही मान्छे जो पक्राउ परेका छन्, पक्राउ परेको सङ्ख्या निकै ठुलो छ र निकै महत्त्वपूर्ण मान्छेहरू छन् र सुदन गुरुङको पतनको लागि त्यो पाटो पनि हामीले हेर्नुपर्छ है। फेरि एउटै पाटो मात्रै उनी गलत नै थिए र उनी चाहिँ त्यहाँ बहिर्गमन भए भन्ने किसिमले हामीले व्याख्या गऱ्यौँ भने त्यो गलत हुन्छ। र हामीले के भन्नुपर्छ भन्दाखेरि
तर उनले जतिसुकै काम गरे पनि यदि उनले राम्रो काम गरेका छन् विरोध हुनु स्वाभाविक हो, तर सम्पत्ति खुलाउनै नसक्ने गरी सम्पत्ति रहनु, खातामा पैसा आउनु, त्यसको स्रोत नभेटिनु, बिचौलियासँगको साँठगाँठ हुनु त फेरि राम्रो काम गर्यो त्यस कारण गर्दा आलोचना गर्यो भन्ने तर्क त उही केपी शर्मा ओली र उही रमेश लेखकको जस्तो होला नि त।
अब यसो हो, अब यसलाई कसो भन्नु सकिन्छ भने अब उनी त्यही समूहकै मान्छे हुनु पर्यो। यो कुराको हामीले सही हो भने, यो कुरा सही हो भनेदेखि अहिले जुन मान्छेलाई उनले पक्राउ गरे त्यही समूहभित्रको मान्छे हुनु पर्यो होइन। र त्यो समूह चाहिँ लागेर उनलाई चाहिँ तिनका डाटाहरू उनलाई थाहा छ, हिजो सँगै बसेर काम गर्ने उनलाई त्यो डाटा थाहा छ, त्यस आधारमा चाहिँ उनले बाहिर फ्ल्यास गरिदिएको हुनसक्ने भन्ने खतराहरू चाहिँ यहाँ मान्छेले त्यो अनुमान गर्छन्।
तर अब त्यो
अब अमेरिकी उपविदेश मन्त्री नेपालमा भ्रमण हुनु, सरकार बनिसकेपछि सबैभन्दा उच्च पदस्थ व्यक्तिको नेपाल भ्रमण भएको अमेरिकाबाट, त्यो पनि नेपाल स्थित राजदूतसँग केही मिनट ब्रिफिङ लिइसके पछाडि सिधै पार्टी सभापति रवि लामिछानेसँग भेट्न जानु, रवि लामिछानेले भेटमा कसैलाई पनि नराख्नु, आफू मात्रै बस्नु, भेटमा के भएको थियो भन्ने जानकारी पनि उनले नेपाल पक्षलाई नगराउनु र उनको आधिकारिक सामाजिक सञ्जाल मार्फत यो यो विषयमा छलफल भयो भनेर भन्नु, फेरि यता सुदनलाई हटाउने परिस्थिति बन्नु, खासै के हो? के यो सामान्य हो?
अब यसो नेपालको सम्बन्ध अमेरिकासँग होइन, 1947मै नेपाल राणाकालमै नेपाल र अमेरिका बिचमा द्वैत सम्बन्ध स्थापना भइसकेको छ। अमेरिका भनेको टाढा भएर पनि धेरै छिटो राणाकालमै भने त मैले होइन, पद्मशमशेरकै पालामा चाहिँ अमेरिकासँग हाम्रो द्वैत सम्बन्ध स्थापित भएको मुलुक हो। त्यसो भएको हुनाले अमेरिकाका मान्छेहरू आएर कुनै नेतृत्वमा बसेका मान्छेहरू नेपाल सरकारको अथवा कुनै पार्टीको नेतृत्वसँग छलफल बहस गर्नु भनेको त्यो अस्वाभाविक विषय भएन। र त्यो चाहिँ कुरा कसरी आउनु पर्यो त भन्दाखेरि दुईवटा देशको बिचमा कुनै गोप्य कुरा केही भएको छ, केही हुँदैछ। जस्तो एमसिसीका विषयमा हाम्रो निकै ठुलो विवाद हो नि, बल्ल बल्ल झगडा लडाइँ मारकाटको कत्रो ठुलो सङ्घर्ष भएर आन्दोलन भएर बल्ल बल्ल एमसिसी स्वीकृत भएको छ होइन। त भने त्यसभन्दा बाहेक अरू केही कुरा पो गर्दैछन् कि गोप्य? यो सरकारले नयाँ कुराले अमेरिकाको सम्बन्धलाई नयाँ दृष्टिकोणले अर्कै किसिमले लान पो खोज्दैछ कि भन्ने आशंकाहरू पनि यहाँ व्यक्त भइरहेका छन्। र त्यो चिज भनेको चाहिँ अब गोप्य किसिमले सहमति गर्ने, कुनै पार्टीको सभापतिले भेटेर त्यसरी सरकार दुईवटा सरकारको बिचमा कुनै ठुल्ठुला सहमति हुन सक्ने अवस्था हुँदैन। खालि एउटा आन्तरिक केही विषय दुईवटा पार्टी अथवा दुईवटा देशका सरकारका मान्छेहरू महत्त्वपूर्ण व्यक्तिहरूको बिचको सामान्य भेटघाटको रूपमा मात्रै आउन सक्छ। त्यसको लागि परराष्ट्र मन्त्रीसँग भेट्नु पर्यो, त्यसको लागि प्राइम मिनिस्टरसँग भेट्नुपर्छ। यदि कुनै दुई सरकारका बिचमा केही सहमति गर्नु छ भने
भनेको रवि लामिछानेसँग उनले एक्लै भेट्नु, रवि लामिछानेले यो विषयमा छलफल भयो भनेर नभन्नु, यो स्वाभाविक छ।
त्यसले खासै त्यसले तात्विक महत्त्व राख्दैन। किन महत्त्व राख्दैन भनेदेखि पार्टी सभापतिले अहिले सरकारमा धेरै प्रभाव पार्न सक्ने अवस्था पनि छैन होइन। बालेनको चाहना र भावनाभन्दा बाहिर गएर त्यहाँ हो, त्यहाँ रविकै मान्छे अब शिशिर खनाल भनेको परराष्ट्र मन्त्री भनेको उतै समूहबाट रविकै समूहबाट आएका छन् होइन। त्यो हुँदा प्राइम मिनिस्टर र परराष्ट्र मन्त्री दुईवटा मान्छेहरूको बिचको एउटा समझदारी सहमतिका विषय हुन सक्छन्। दुई देशको सम्बन्धमा केही नयाँ कुरा उथल पुथल केही नयाँ कुरा ल्याउन खोजेको छ भने पार्टी सभापतिबाट केही पनि नयाँ कुरा हुन सक्ने अवस्था हुँदैन। त्यो चाहिँ एउटा दुईवटा देशका नेताहरूको भनौँ न बिचमा केही भएको भेटघाटभन्दा ठुलो कुरा हुन सक्दैन त्यो।
अमेरिकी संसदले सार्वजनिक गरेको नेपालको राजनैतिक परिस्थितिप्रतिको टिप्पणी अथवा रिपोर्ट पढ्यो भने रवि लामिछाने र बालेन्द्र शाहप्रति खटपट हुन सक्छ भन्ने कुरा त्यो रिपोर्टमा भेटिन्छ। अमेरिकाले नेपालको राजनीतिलाई नियालेको र सार्वजनिक गरेको रिपोर्टलाई हेर्दा तपाईँ के पाउनुभयो?
अब त्यो रिपोर्टको आधारमा अब त्यो सम्बन्ध जहाँ त्यो कुरा उल्लेख भएको अवस्थामा दुईवटा नेताको बिचमा चाहिँ अलिकति असमझदारी हुनसक्छ भन्ने कुरा त्यो आएको अवस्था हुँदाखेरि अब यो लामो समय टिक्दैन कि भन्ने त्यो आशंका पनि त्यहाँ देख्ने खालको बुझ्ने खालको स्थिति त्यहाँ बुझाउन खोजेको होला। सायद ठ्याक्कै तपाईँले भनेको कुरा त्यहाँ उल्लेख छ छैन मलाई थाहा छैन, मैले त्यो हेरेको छैन। त्यो यदि ठ्याक्कै अमेरिकाले दुईवटा नेताको बिचको असमझदारीको कुरा त्यहाँ उल्लेख गरेको छ भने त्यो म कन्फर्म भनेर छैन, किनभने मैले त्यो कुरा हेरेको छैन होइन। सम्भवतः त्यो कुरा नहुनु पर्ने हो। त्यसरी दुईवटा नेताको बिचमा असमझदारीको कुरा उठाएर त्यो अमेरिकाले त्यो गर्न सम्भावना अलिकति कमै लाग्छ मलाई। त्यो कुरा तपाईँले हेर्नु भएको छ त्यो?
तपाईँलाई त्यो नभएको भए म प्रश्न राख्थेँ होला।
ल ठिक छ। यदि त्यो हो भने, यदि त्यो कुरो हो भने किन अमेरिकी सरकारले यो विषयलाई चाहिँ उठायो त होइन? किन भन्दाखेरि नेपालमा दुई तिहाईको मेजोरिटी गभर्मेन्ट त्यहाँनिर बनेको अवस्था छ।
तपाईँलाई म फेरिस्त सुनाउँछु।
भन्नु त।
अन्तरिम सरकार सुशीला कार्की नेतृत्वमा थियो। जाँदा जाँदै त्यो सरकारले एमसिसीको कर छुट दिने निर्णय गरेको छ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकार र रासोपालाई पनि धेरैले आशंका अमेरिका निकट चीन विरुद्धको ट्याग लगाइराखेका छन्। आशंका एसपिपीदेखि युरेनियमसम्मको गरिराखेका छन्। यो अवस्थामा सुशीला कार्कीलाई एमसिसीको कर छुट दिनै पर्ने बाध्यता कसरी आइपर्यो? फेरि सबैभन्दा पहिले अमेरिकी विदेश मन्त्री नेपाल भ्रमण गर्नुपर्ने परिस्थिति कसरी बन्यो? त्यसमा पनि अरू धेरै कुरा जोडेर प्रश्न र आशंकाहरू भइरहेका छन्। चीनका राजदूत त्रसित र दौडधुप गरेको निकै देखिन्छ। उनले तारन्तार मन्त्रीलाई भेट्ने, चाइना नेपालसँग जोडिएको युथ काउन्सिल खोल्ने भन्नेसम्मको अवस्थामा जाने कुरालाई त शङ्काको कोणबाट पनि त हेर्नु पर्ला नि।
त्यो विषयमा के छ भन्दाखेरि
यो देश भनेको त कसैको हो, कसैले जनमत लिएर आए पनि उसको पेवा त हुन्न होला।
अमेरिकाले अब नेपालसँगको सम्बन्धलाई विशेष महत्त्व दिन सक्ने अवस्था रहन्छ। किन भन्दाखेरि पहिलोपटक चाहिँ नेपालमा युवाहरूको 35-36 वर्षका मान्छेहरू प्राइम मिनिस्टर भएका छन्। सबभन्दा सम्भवतः दुनियाँकै अब साना उमेरको प्राइम मिनिस्टरमध्ये नेपालको प्राइम मिनिस्टर पर्ने अवस्था छ, 1 2 2 3 नम्बरमै पर्ने अवस्था हो। त अहिले त पहिलेमा छन्, पहिलेको हिसाब गर्दाखेरि यिनी दोस्रो या तेस्रोमा पर्छन्।
आजको विश्वमा त उनी पहिलो नम्बरमै पर्छन्।
भनेपछि नेपालमा अहिलेको पार्लियामेन्ट हिजोभन्दा बिल्कुल भिन्न छ नि त, देशको परिस्थिति परिवेश धेरै भिन्न छ। अब 36 वर्षमा शासन गरेको कङ्ग्रेससँग चाहिँ अब अमेरिकाको सम्बन्ध, त्यो पार्टीका नेताहरूसँगको सम्बन्ध होला होइन, त्यसरी एमालेका नेताहरूसँग सम्बन्ध होला, सजिलो थियो होला हिजो त भने बिल्कुल नयाँ मान्छेहरू जोसँग अब वैदेशिक सम्बन्धका विषयहरूमा पनि अलिकति जानकारी पनि ठिकैसँगको होला, नयाँ अध्ययन गर्नुपर्ने विषयहरू पनि होलान्, सम्बन्धलाई कसरी चाहिँ विस्तार गर्ने भन्ने विषयहरू होलान्। र के रहेछ त हिजोको सरकार नयाँ चेन्ज हुने बित्तिकै, किनभने त्यो हिजो त तपाईँलाई 6-6 महिनामा 7-7 महिनामा सरकार चेन्ज हुन्थे र चेन्ज भए पनि अब एउटा सरकार आउँछ अर्को पार्टीको मान्छे आउँदाखेरि पनि खासै फरक पर्दैन थियो, किनभने पहिचान सम्बन्ध काठमाडौँको एम्बेसीले पनि त्यो हेरिरहेको हुन्थ्यो। र अब अहिले नयाँ एकदम बिल्कुल नयाँ मान्छेहरू आएका छन्, संसदै पुरै भर्खरका 30 देखि 40 वर्षका मान्छेहरूले पुरा भरिएको छ, नयाँ मान्छेहरू बिल्कुल छैनन् भन्दा पनि हुन्छ, नयाँ पुराना पार्टीहरूका पनि नयाँ मान्छे मात्रै छन्, पुरानो छैन हेर्नुहोस्। त त्यस्तो खालको नयाँ संसद र सरकारमा पनि त्यही खालका मान्छे, उमेरका मान्छेहरू, नयाँ अनुभव छैन भन्ने कुरा पनि छ त्यहाँ होइन। पहिलोपटक प्राइम मिनिस्टर, पहिलोपटक मन्त्रीहरू बनेको अवस्था छ। त
अनुभव चाहिँ अमेरिकी विदेश मन्त्रीले दिने त।
अब त्यो चिज चाहिँ के हो त भन्दाखेरि सम्भवतः नयाँ सरकारका मान्छेहरूसँग पहिचान गर्ने, परिचय गर्ने, सम्बन्ध विस्तार गर्न खोज्छ। किनभने विश्वका दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ, हामी यस्तो अवस्थामा छौँ, कमजोर मुलुक, खुला सिमाना दक्षिणतिर, चाइनातिर हिमालले ढाकिएको, र चाइना भनेको अमेरिका विश्वको सबैभन्दा सुपर पावर, आर्थिक रूपले सम्पन्न देश, त्यसपछि सिधै चाइना आउँछ, त्यसपछि पहिले पहिले तपाईँलाई फ्रान्स र बेलायतभन्दा अगाडि थियो इन्डिया, अहिले त जर्मनी जापानलाई जितेर अहिले थर्ड पोजिसनमा पुग्दैछ। त विश्वको जिडिपीमा फर्स्ट पोजिसन अमेरिका, त्यसपछि सेकेन्ड र थर्ड पोजिसन भएका दुईवटा शक्ति राष्ट्रहरूको बिचमा हामी छौँ। र सम्भवतः अमेरिकाले त्यस दृष्टिकोणबाट हाम्रो स्ट्राटेजी चाहिँ इम्पोर्टेन्सलाई हेरेर चाहिँ नेपालसँगको सम्बन्धलाई उसले त्यो महत्त्व दिएको हुनसक्छ र त्यो आएर। तर अब के छ, खुलेआम चाहिँ अमेरिकासँग स्पेसल रिलेसन चाहिँ नेपालले राख्न सक्ने अवस्था हुँदैन। त्यो राख्नेतिर यदि कुनै पनि सरकार, अहिलेको सरकार मात्र होइन, हिजो पनि त्यो गर्न मिल्दैन थियो, आज पनि मिल्दैन, भोलि पनि चाइना र इन्डियाको चाहना भावनाभन्दा विपरीत गरेर हाम्रो छिमेकी मुलुकहरूलाई रिसाउने गरी, चिढ्याउने गरी, उनीहरूसँग सम्बन्धमा दरार पैदा गर्ने गरी यो सरकारले यदि कुनै कदम चाल्छ, कुनै गतिविधि गर्छ भने मुलुक उसको पतनको बाटो त कन्फर्मै हो।
तर हाम्रो छिमेकी त्रसित भएको अवस्था त छ नि त। जस्तो दलाई लामाको इतिहासमै पहिलो पटक सुशीला कार्कीलाई बधाई आउने, बालेन्द्र शाहलाई बधाई आउने। तर मैले उहाँहरूको कोणबाट भनिरहेको छैन, तिमीले मलाई बधाई नदेऊ भन्नु मिल्दैन। अझ तिब्बत र नेपालको ऐतिहासिक सम्बन्ध, चाइनाबाट तिब्बतीहरू लखेटिनु पर्दाको अवस्था, नेपालीले रक्षा गरिदिएको अवस्था, विश्व परिवेशका कुराहरूलाई त्यहाँ जोड्ने कुरा सहितको शुभकामना छ। त्यसमा चीनले प्रश्न उठाएको छ, टिओबीको कुरा छन्, चिनिया राजदूत त्रसित भएको कुरा तपाईँलाई म पटक पटक संवादमा म भनि नै राखेको छु भनी यसलाई पनि त अलिक क्रिटिकल थिङ्किङ त गर्नु पर्ला नि त।
अब तपाईँलाई चाइना टिबेट एक चिनको नीति,
के आँखा बन्द गरिदिउँ एभ्रिथिङ is going well भन्ने हो?
अब नेपाल सरकारले छिमेकी दुई छिमेकी देश खासै चिनसँग कुरा गर्दै हुनुहुन्छ, चिनसँगको कुरा गर्दाखेरि नेपालको एउटा कुरामा स्ट्यान्ड अब चेन्ज गर्नु मिल्दैन, त्यो एक चिनको नीति। अब यहाँनिर कुनै तिब्बत समूहलाई समर्थन हो, वास्तवमा एक जमाना त्यस्तो थियो 28-30 सालमा चाहिँ त्यहाँ खम्पाहरू चाहिँ मनाङ मुस्ताङमा बसेर आन्दोलन गरेर लडाइँ गरेका हुन् नि त, दलाई लामा नेपालमै बसे होइन, त्यो समय थियो नि, पञ्चायतकालको एउटा पिरियड थियो जहाँनिर नेपाल सरकारले तिनीहरूलाई संरक्षण दिएकै पनि हो।
खम्पा विद्रोह
अहिले पनि त नेपालका विभिन्न ठाउँहरूमा चाहिँ तिब्बती शरणार्थीहरू अझै पनि बसिरहेका छन् नि त, कोही नागरिकता लिएर बसेका छन्, कोही नागरिकता लिने प्रयासमा छन्, कोहीलाई विशेष सुविधा दिएर पनि राखेको छ नि त, काशीको क्याम्पमै बसिरहेका छन्।
कोही क्याम्पमै बसिरहेका छन्।
त्यो पुरानो घाउ छ, अझै छ, अझै पनि अब तिनीहरूमा त एउटा विद्रोहको भावना त होला नि त होइन।
तर तिनीहरूलाई पनि चाइनाले अहिले ती विषयमा धेरै चासो लिएको छैन। र दलाई लामा यहाँबाट भागिसकेपछि अब अहिले पछिल्लो समयमा आएर चाहिँ अब नेपालका आन्दोलनकारीहरू भनौँ पछि यो 23-24को आन्दोलनमा सहभागी हुँदाखेरि प्रो टिबेटियन मुभमेन्टलाई चाहिँ यिनीहरू समर्थन गरे, टिओबीका कुरा अथवा के का कुराहरू पनि आए होइन, र टिबेट जिन्दाबादका कुराहरू पनि आए। वास्तवमा त्यो विषय कसरी त्यहाँ प्रवेश गर्यो र तिनीहरूलाई
त्यो कार्की, गौरीबहादुर कार्कीको आयोगले पनि टिओबी सहित विदेशी संलग्नताको प्रमाणलाई नकार्न नसकिने, आशंकालाई नकार्न नसकिने भनेर त प्रतिवेदनमा लेखेको छ त।
त्यो लेखेको छ र त्यस काममा संलग्न हुनु वास्तवमा त्यो दुर्भाग्यपूर्ण विषय थियो।
सुन्नुहोस् न, अझै तपाईँले क्रिटिकल थिङ्किङ गर्नुपर्ने कुरा नि, मैले तपाईँलाई कुनै लाद्न खोजिरहेको छैन।
एकदम
म यो कुर्सीमा बसिसके पछाडि त्यो प्रश्नलाई उधिन्ने मेरो धर्म हो।
ठिक छ।
यति द्रुत गतिमा प्रक्रिया गतिविधि अगाडि बढाइरहेको सरकारले 24 गतेको घटनामा संलग्न भएका व्यक्तिहरूलाई छानबिन गर्नको निम्ति बनाउने भनिएको आयोगमा चाहिँ किन ढिलासुस्ती गरेको छ? यसलाई शङ्काको सुविधाबाट तपाईँले हेर्नुहुन्न?
अब गौरीबहादुर कार्कीकोलाई चाहिँ 23-24कै दुइटै गर्न भनेर दिएको थियो वास्तवमा त्यसको रिपोर्ट।
तर सक्नु भएन नि त उहाँले,
उहाँले चाहिँ 23को ल्याउनु भयो 24को ल्याउनु भन्ने भन्ने कुरो। र पछि सरकारले के गर्यो त भन्दाखेरि सेना पुलिसहरूको पनि सुरक्षा निकायको पनि भूमिका कस्तो रह्यो भन्ने विषयमा त्यहाँ केही कुरा नआएको, त्यसलाई चाहिँ हामी पछि गर्छौँ, पछि हामी अर्को समिति गठन गर्छौँ भनेर भनेको थियो। र सम्भवतः अर्को कमिटी के गठन गरेको छ र सुरक्षा निकायको बारेमा छानबिन गर्नको लागि भनेर भर्खरै के एउटा कमिटी अरू
त्यस्तो भनेको छैन। शब्दावली नै 24 गतेको घटनालाई निष्पक्ष छानबिन गर्नको निम्ति बनाउने आयोग बनिएको छ।
बनिएको छ भनेको छ। ठिक छ, अब त्यो भनेको सेक्युरिटीको विषय पनि त्यसमा पछि गर्छौँ हामी भनेको थियो होइन, त्यसमा इन्भल्भ गर्ला। तर जहाँसम्म अब यो तिब्बतको विषयमा त्यो मुभमेन्टलाई साथ दिएको, समर्थन दिएको विषय हो, ती मान्छेहरू के गलत किसिमले गलत सोचकै साथ त्यहाँ आएका थिए कि एउटा कुरा, अथवा त्यो मुभमेन्ट प्रो टिबेटन मुभमेन्ट को त्यसमा त्यो आन्दोलनमा कस्तो भूमिका हो त, साँचो अर्थमा तिनीहरूकै मुभमेन्टको त्यो सक्रियताले गर्दा त्यो आन्दोलन त्यो सफल भएको हो कि अथवा अन्य कुनै चाहना थियो, अन्य मुभमेन्टका त्यसमा संलग्न व्यक्तिहरूको त्यहाँ मुभमेन्टमा भूमिका थियो कि, त्यो विषय हुन्छ। त्यसैले त्यसलाई धेरै ठुलो विषयभन्दा पनि एउटा स्पेसिफिक विषयको रूपमा त्यो कस्तो विषय हो त, साँचो अर्थमा नेपाल र चाइनाको सम्बन्धलाई नै कुठाराघात गर्ने अथवा आजसम्म बारम्बार एक चिनको नीति गर्ने कुरा गर्ने नेपाल सरकारले अब नयाँ सरकार आइसकेपछि कतै अर्कै कुरा पो गर्ने, एक चिन होइन दुई चिन तिन चिनको नीतिको कुरा गर्न आँटेको हो कि, यो विषय चाहिँ हुन्छ। सम्भवतः मलाई लाग्दैन कि नेपाल सरकार अहिलेको सरकारले चिनलाई इरिटेट गर्ने गरी सम्बन्धलाई चाहिँ हाम्रो अहिले हामी तिब्बतको बारेमा बोल्ने बित्तिकै चिनसँग सम्बन्धमा दरार पैदा हुन्छ, चिनले कुनै पनि हालतमा मान्दैन त्यो कुरा। त त्यो चिज हाम्रो छिमेकी मुलुकसँग दुश्मनी मोल्ने, त्यसलाई नेगेटिभ इम्प्याक्ट पर्ने खालको त्यो चिजमा सायद सरकार जाँदैन होला जस्तो लाग्छ मलाई।
अब कसरी अगाडि जाने, के गर्ने भन्ने सन्दर्भमा त 23 गते ती कलिला बालबालिकाहरूलाई नरसंहार गर्ने को हो, त्यसमाथि जसरी कारवाही हुनुपर्छ नि, त्यसै गरी 24 गते नेपालका ऐतिहासिक धरोहर छानी छानी खरानी बनाउनेहरूलाई पनि कारवाही गर्नु पर्ला नि।
त्यो पर्छ।
दरबार हत्याकाण्ड जस्तो गरेर बसेर त हुन्न होला।
अब यो कस्तो खालको विचित्रको घटना भयो भन्दाखेरि यो आगजनीको विषय नि,
कतै तपाईँहरूलाई यस्तो लाग्दैन हामी बुद्धिजीवीहरू पनि टुप्पा टुप्पामा गयौँ, खासमा गहिरो गरी सरकारलाई दबाब दिने अथवा यो नागरिक समाजको तर्फबाट समुचित दबाब दिन पुगेन भन्ने तपाईँहरूलाई कतै त लाग्दैन त्यस्तो?
त्यो चिजमा कमी हुनसक्छ। हामीले यो कुरा भन्नु हुँदैन कि अब पूर्ण रूपले अब बुद्धिजीवी
23 गतेको विषयलाई उचालेको उचाली गर्ने, 24 गतेको विषयलाई त छोड्ने कुरा त भएन नि त। कोही पपुलिस्ट र कोही अभियानकर्मीले गर्न सक्ने कुरा रह्यो, कोही अमुक राजनीतिक दललाई पनि फाइदा हुन्छ वा घाटा हुन्छ भन्दैमा गर्न सक्ने कुरा रह्यो, तर देशको एउटा प्राज्ञिक मस्तिष्कले त्यसो भन्न नमिल्ला नि त।
अब यसमा पनि हामीले सन्तुलित विचार नै राख्नुपर्छ होइन। अब करिब करिब 600-700 मान्छेहरू पक्राउ परेको अवस्था छ 24 गतेको है। करिब करिब झन्डै झन्डै 200 मान्छेहरूलाई मुद्दा नै चलाएको छ। यसको मतलब हामीले यो कुरा नभुलौँ कि अहिले हामी त्यो पुलिसमा गएर त्यो डाटा हामीले लिनुपर्ने हुन्छ। करिब 600-700 मान्छे त्यस 24 गते घटनामा पक्राउ परेका र त्यसमध्ये झन्डै 175 मान्छेलाई मुद्दै चलाएको अवस्था छ।
रणनीति पनि त थाहा हुनु पर्ला नि त।
अब तिनीहरूलाई त्यो मुद्दा चलाएको प्रोसेसमा उनीहरू केमा छन् त?
उनीहरूलाई त्यही मुद्दा चलाएर यसो अलिअलि कारवाही गरेर यस्तो गरेर हाजिर गराएर हाजिर जवानीमा छोडिदिएको छ कि अथवा कुनै अदालती प्रक्रियामा उनीहरू गएका छन्, त्यो विषय चाहिँ मलाई जानकारीको विषय भएन। तर पक्राउ गरेर त्यसलाई कारवाहीको प्रक्रियामा लगेको छ भनेको छ। यो अर्को छानबिनको विषय हुनसक्छ, होइन?
ठिक छ, अब अर्को विषयमा जाँदा 182 जना सांसद छन् रासोपाका, तर रक्षा मन्त्रालय र गृह मन्त्रालय प्रधानमन्त्री आफैले नेतृत्व लिइरहेका छन्। यसो गर्नुपर्ने कारण छ?
अब त्यो छैन, रक्षा मन्त्री अर्को बनाउन पनि सकिन्छ। तर अहिलेसम्मको ट्रेन्डमा के अहिले जुन छ नि हाम्रो अब 22वटा मन्त्रालयहरूलाई 15-16वटामा झार्ने जुन कुरा छ, 17वटा पनि भन्ने छ होइन, 16-17, त्यसमा झार्दाखेरि रक्षा मन्त्रालय चाहिँ प्रायःसो प्राइम मिनिस्टरको अन्तरमा पनि धेरै समय रहेको छ। रक्षा मन्त्री त्यो एकदमै कमै समय चाहिँ बेग्लै रक्षा मन्त्री चाहिँ रहेको अवस्था छ र प्राइम मिनिस्टरले आफ्नो उसमा राखेको अवस्था हिजो पनि हो। तर गृहमन्त्री चाहिँ अलगै राख्ने व्यवस्था छ, गरिएको देखिन्छ। अहिले चाहिँ भनेको अब अस्वाभाविक परिस्थितिमा गृहमन्त्रीको राजीनामा आइसकेपछि अब कतिले भन्दैछन् कि क्लिन चिट पाइसकेपछि केही समय छानबिन गर्ने, हेर्ने र उनी सही ठिक छन् भन्ने कुराको क्लिन चिट अब दिने कसले हो, फेरि अर्को क्वेसन आउँछ त्यहाँ के
अनुसन्धानै फेरि भएको छैन सुरु नै।
कसले अनुसन्धान गर्ने, कसले क्लिन चिट दिने हो, त्यो गरिसकेपछि फेरि उनी चाहिँ गृहमन्त्रीमा प्रतिस्थापित हुन्छन् र त्यो चाहिँ बालेनले उनलाई नै सुरक्षित राखेको भन्ने कुराहरू पनि आइरहेका छन्। र अब यदि उनलाई क्लिन चिट पाउँदैनन् र उनी चाहिँ अब बाहिरै बस्नुपर्ने अवस्था आयो भने यो लामो समयसम्म प्रधानमन्त्रीले राख्ने विषय होइन र उनले चाहिँ
यो श्रम मन्त्रालय यति पर्खेर क्लिन चिट पाउँछ कि अनि त्यसपछि पर्खेर उसलाई देऊ भन्न नपर्ने, तर सुदन गुरुङको विषयमा पर्खिनुपर्ने चाहिँ के रहेछ
त्यही हो। त्यहाँनिर एउटा इगोको विषय, एउटा पार्टीको नेतृत्वको, खास गरी दुईवटा नेताहरू छन् नि त, अहिले एउटा नेता मात्रै त होइन जसले पार्टी घन्टी पार्टी जन्मायो र यतातिर लामिछाने, रवि लामिछाने र यतातिर प्राइम मिनिस्टर जो चाहिँ पछि प्रवेश गरेर तहल्का मचाए, प्राइम मिनिस्टर पनि भए, केपीलाई हराए, मधेसमा त्यत्रो सिट लिएर आए होइन, उनको पनि मेजर भूमिका छ, दुईजना मान्छेहरूको भूमिका छ। त भनिसकेपछि त्यो दुईवटा नेतृत्वको बिचको केही
छ भन्ने कुरा देखिन्छ।
तानातानको विषय त्यहाँ हुनसक्छ।
अब यसलाई कसरी हेरौँ भने प्रधानमन्त्री बालेन्द्र शाह संसदीय प्रधानमन्त्री मोडलको उनी सरकार प्रमुख हुन्, तर पार्टीसँग खास छलफल गरेर निर्णय लिएको देखिन्न। चाहे संविधान संशोधन जस्तो जटिल र बहुआयामिक विषयको समिति बनाउने कुरा होस्, चाहे सुकुम्बासीका बस्तीमा डोजर लाउने कुरा होस्, चाहे अरू मन्त्री नै छान्ने कुरा किन नहोस्। अब स्वयं प्रधानमन्त्री पनि पार्टीको बैठकमा खास उपस्थित हुन्नन्। यसरी त दुई नेता बीचको सम्बन्ध अथवा सह अस्तित्व मिलाप भएर 5 वर्ष यो सरकार जान्छ त, चल्छ त?
अब यसमा यस्तो छ, पार्टी स्थापना गरेर रवि लामिछानेले 21 सिट उनले जितेका थिए। निर्वाचनको यो अस्तिको निर्वाचनको परिस्थितिसम्म आउँदाखेरि दुइटै मान्छेहरू यस्तो ठुलो दबाबमा परे। दुइटै मान्छे भनेको बालेन शाह पनि दबाबमा, रवि लामिछाने पनि दबाबमा। त्यो एउटै दबाब उनीहरू आफ्नै आन्तरिक दबाबमा परे, पार्टीको आन्तरिक दबाब, व्यक्तिगत दबाब, दुइटै दबाबमा उनीहरू परे।
कसको दबाबमा?
कसरी त भन्दाखेरि रवि लामिछानेका केसहरू अब 5वटा अदालतमा दुनियाँभरको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधी, दुनियाँको केसहरू छन् जसले गर्दा उनी निर्वाचित भए पनि संसदमा प्रवेश गर्न नदिने भनिरहेछन् एकातिर, होइन? उनी त्यो चिजबाट उन्मुक्ति चाहन्छन्। कसरी हुन्छ? उनी अहिले तत्काल चाहिँ वास्तवमा यदि त्यो ती दुईवटा घटनाहरू, ती दुईवटा मुद्दाहरू उनीसँग हुँदैन थिए भने उनी सायद सम्भवतः रवि लामिछाने पनि प्राइम मिनिस्टरका दावेदार हुन्थ्यो। पार्टी अब मिल्थ्यो मिल्दैन त म भन्न सक्दिनँ।
सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा नचलाउने भइसकेपछि त अब उनलाई प्रधानमन्त्री बन्नको निम्ति केले छेक्या छ आजको दिन?
अब त्यो
सुशीला कार्की नेतृत्वको सरकारमा महान्यायाधिवक्ताले त्यो कुरा त फिर्ता लिइदिइसक्नु भएको छ।
फिर्ता लिएर त्यसलाई त्यो अझै मुद्दा यथावतै छ, किनभने सर्वोच्चले त्यसमा टुङ्गो लगाइसकेको छैन, त्यसलाई चाहिँ सारेको सारै थियो। र अस्ति भर्खर एउटा मुद्दा के परेछ भन्दा रवि लामिछानेलाई प्रवेश गर्न संसदमा मिल्दैन, त्यो केस चाहिँ सम्भवतः सर्वोच्च अदालतले दरपिट गरेर त्यो फर्काइदिएको अवस्था छ। त भनिसकेपछि उनको टाउकोमा अझै पनि त्यो धार हतियार यथावत छ।
तपाईँलाई मैले यो आन्तरिक अहिलेको जुन तात्कालिक विषयलाई मैले कहाँ लगेर जोड्छु भने मातृका र बीपीसँग लगेर जोड्छु। तपाईँलाई म किसुनजी र गिरिजाप्रसाद कोइरालासँग लगेर जोड्छु। तपाईँलाई म पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीसँग लगेर जोड्छु। अहिले बदलिएको समयमा रवि र बालेनसँग लगेर जोड्छु। खास आन्तरिक कलह त बाहिर आवरणमा देखिएको मात्रै छ, वस्तुगत रूपमा विश्लेषण गर्दा त भू राजनीतिक कारण नै आन्तरिक कारण देखाइएर टुटफुट झगडा भएको देखिन्छ नि त।
अब तपाईँले ऐतिहासिक बडो महत्त्वपूर्ण विषय चाहिँ दुईटा ठुल्ठुला नेताहरूको बिचको छोटो छोटोमा तपाईँ देख्यो के हो त भन्दाखेरि मातृका प्रसाद कोइराला चाहिँ तपाईँलाई चाहिँ बीपी कोइराला चाहिँ 2003 सालमा नेपाली राष्ट्रिय कङ्ग्रेसको कार्यवाहक सभापति बनेका हुन् होइन।
तर लामो नजाउँ है,
त्यस पछाडि उनी पार्टी सभापति बने। 7 सालको क्रान्तिको समयमा आइपुग्दाखेरि मातृका पार्टी सभापति थिए र 8 सालमा प्रधानमन्त्री पनि उनी भए र 9 सालमा त नयाँ पार्टी खोलेर उनी चाहिँ पार्टीले कारवाही गर्यो, उनी 9 सालमा राष्ट्रिय प्रजा पार्टी भनेर नयाँ पार्टी खोलेर त्यसको प्राइम मिनिस्टर पनि बने। त भनेपछि बीपी र मातृका बिचको दाजुभाइ बिचको द्वन्द्वको विषय चाहिँ अलिक व्यक्तित्वको टक्करको विषय पनि एउटा थियो। अर्को पूर्व विषय के थियो त भन्दाखेरि नेपालको राजतन्त्र हेर्ने दृष्टिकोण विषय थियो। इन्डियासँगको सम्बन्धको मातृकालाई इन्डियाले मन पराउने, बीपीलाई मनै नपराउने, नेहरूले मतलबै नगर्ने,
फेरि नेपालको राष्ट्रसत्तालाई हेर्ने सन्दर्भ पनि उहाँहरूको भारतले कसरी हेर्छ भन्ने कुरासँग सम्बन्धित थियो नि त।
त्यो थियो। अनि हो इन्डिया के गर्थ्यो, नेहरू थियो के भन्दा बीपी कोइरालालाई कुनै पनि हालतमा प्राइम मिनिस्टर नेपालको बन्न नदिने।
हो, मैले त्यसैले भू राजनीति भनेको।
त्यसैले 2007 सालको क्रान्ति सम्पन्न भइसकेपछि बीपी कोइराला 15 सालसम्म कहिले पनि सरकार, त्यस बेलामा 7वटा 8वटा सरकार बनेका छन्। 7वटा 8वटा सरकार बन्दाखेरि पनि बीपी कोइरालालाई किन नदिने अरे भन्दाखेरि नेहरू त्यहाँ उनलाई मन पराउँदैन थिए र मातृकालाई मन पराउने, केशर शमशेरलाई बनाउने, केआई सिंहलाई बनाउने, टङ्कप्रसाद आचार्यलाई बनाउने, यस्तो खालको परिस्थितिका बिचमा 15 सालमा चाहिँ संविधान आएर चाहिँ बीपी कोइराला सरकार बनेका थिए। त भनिसकेपछि यो दुईटा दाजुभाइ बिचको कुरा भनेको चाहिँ राजालाई हेर्ने दृष्टिकोण, राजा शक्तिशाली हुनुपर्छ भन्ने मातृका होइन। बीपी कोइरालाले भन्थे नेपालको राजा भनेको बेलायतको महारानी सरको हुनुपर्छ, पुरै मिल्यो। इन्डियासँग सम्बन्धका विषयहरू, इन्डियाले मातृका मन पराउने, बीपीलाई टेर्दै नपराउने, मनै नपराउने, यी विषयहरू त्यहाँसँग गाँसिएर आएका छन् र नेतृत्वको टकरावको विषय आएका छन्। त्यस पछाडि आएर तपाईँलाई चाहिँ यो पञ्चायतकालमा 17 सालदेखि लिएर 47 सालसम्म चाहिँ के देख्यो, 46 सालसम्म भन्दाखेरि तपाईँलाई राजनीतिक आन्दोलन चाहिँ के अरे चाहिँ प्रतिबन्धित नेपाली कङ्ग्रेस भनेर चाहिँ उनीहरूले लड्नुपर्ने अवस्था आयो र त्यसमा चाहिँ गणेश मानसिंह पनि मिल्नु पर्यो, सबै जेलमै थिए, दुःख पाएकै थिए है। सुख पाएको अवस्थामा मात्रै झगडा हुँदो रहेछ, दुःखमा पीडामा चाहिँ एकले अर्कालाई चिन्ने, उसका पीडा बोध गर्ने यस्तो स्थिति हुँदो रहेछ। त्यस हो, जब क्रान्ति सम्पन्न भइसक्यो त्यसपछि त सुरु भयो नि त।
लड्ने पनि पार्टी ठुलो बनेपछि नै रहेछ।
त्यसपछि त 48 सालको कलबुडगुडीको अधिवेशनमा, महाधिवेशनमा तपाईँलाई चाहिँ 8औं महाधिवेशनमा चाहिँ गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर र सर्वमान्य नेता गणेश मानसिंह, त्यसपछि कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको द्वन्द्वको स्थिति आयो। पछि चाहिँ आएर तपाईँलाई गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउपा बिचमा द्वन्द्व हुँदाखेरि पार्टी फुटेको होइन र। त भनिसकेपछि परिस्थिति के हुँदो रहेछ भन्दाखेरि शक्ति र सत्तामा आइसकेपछि राजनीतिक परिस्थिति अनुकूल भइसकेपछि चाहिँ त्यो शक्ति र सत्ताले कसरी हुन्छ आफ्नो प्रतिद्वन्द्वीलाई, पार्टीभित्रको प्रतिद्वन्द्वीलाई पाखा लगाएर त्यो ठाउँमा पुग्नुपर्ने त्यो खालको परिस्थिति चाहिँ हाम्रो नेपालको राजनीतिक। त्यसैले त्यो दुईवटा कुरा जोडिसकेपछि तपाईँले पछिल्लो समयमा कुरा गर्दै हुनुहुन्छ, अहिले वर्तमानको कुरा दुईवटा नेता
तपाईँले सत्तामा भएको शक्तिले बाहिर रहेको शक्तिलाई पाखा लाउँछ भन्दै हुनुहुन्छ नि, अहिले त्यसो भए बालेनले रवि लामिछानेलाई पाखा लाउँछन्, पार्टी कब्जा गर्छन्।
अब त्यो स्थिति अब यसै भन्न सकिँदैन।
जस्तो कार्यपालिकालाई त, न्यायपालिकालाई त कार्यपालिकाले जहिले छायामा राखेको आरोप लाग्छ नि त, अहिले पनि त्यसबाट बाहिर निस्किन सकेको त अझै पनि छैन। त्यसैले रवि लामिछानेलाई सकिएसम्म कानुनी झमेलाबाट छिट्टै बाहिर आउन् भन्ने कुरा बालेन्द्र शाहले चाहँदैनन्।
अब त्यो चिज भित्र आन्तरिक मनोवैज्ञानिक विषय छ, यो मनोवैज्ञानिक विषय। अब मलाई रवि लामिछानेले ठुलो त्याग गरेर त्यत्रो ठुलो पार्टी, रवि लामिछाने त कम्ती सशक्तै एउटा अहिलेको स्थितिमा निकै राम्रो पोजिसन राम्रै हुन्थ्यो। रवि लामिछाने आफ्नो सिङ्गलै उठेका भए पनि घन्टी चिन्हले राम्रै भोट ल्याउने अवस्था हुन्थ्यो। बालेन चाहिँ इन्डिपेन्डेन्ट उठेको भए उनको अवस्था के हुन्थ्यो भन्न सकिँदैन। तर तराईको भोट चाहिँ बालेनले ल्याएको है। फेरि तराईमा जुन 32वटा सिट छ त्यसमा अनि अब केपीलाई पनि परास्त गरेर टाउकोमै बेसरी हानिदिइसकेपछि देशभरि नै एमाले ठप्प भएको छ। त भनिसकेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि दुईवटा नेताहरूको एकदमै राम्रो कम्बिनेसन मिलेको हो। किनभने हुनसक्छ आन्तरिक मनोवैज्ञानिक कुराहरू, दबावका कुराहरू, कानुनी झन्झटका कुराहरू, धेरै कुराहरू र रवि लामिछानेले म बालेनलाई प्राइम मिनिस्टर मान्छु, अब तिमी प्राइम मिनिस्टर भनेर सिग्नेचर गरेको भने 7 बुँदेमा सिग्नेचर भएको होइन र दुईवटा नेताको बिचमा, त्यही अनुसार चाहिँ अहिले अगाडि बढेको अवस्था छ। र तपाईँले भने जस्तै त्यो लफडा झुन्ड्याइरहन्छन् कि बा बालेनले रविलाई भन्दाखेरि यो अहिले जुन गणेश पराजुलीको नेतृत्वमा गठन भएको जो कमिटी छ, जसले चाहिँ त्यो संसदको नियमावली ल्याएको छ, त्यसमा चाहिँ एक दुईवटा प्रावधानहरू त्यहाँ राखिएको छ। सम्भवतः दुई तिहाईको मेजोरिटीको गभर्मेन्ट भएको हुनाले त्यसलाई पास गरेर लान्छन् होला भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि रवि लामिछानेको जुन त्यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको विषय छ, त्यसबाट उन्मुक्ति दिने खालको कुरा त्यहाँ छ। कस्तो त भन्दाखेरि अब अदालतले धरौटीमा छोडेको अवस्थामा चाहिँ त्यो के अरे संसदमा प्रवेशको लागि असहज स्थिति, नेगेटिभ कुरा हुँदैन, त्यो खुल्छ बाटो। जेलमै परेको छ भने ठिक छ, त्यो मुद्दा लागेर, त्यो मुद्दा लागे पनि जेलमा प्रवेश गरेका छ, बसेका छैनन्, बाहिरबाट धरौटीमा छन् भने उनले चाहिँ संसदमा प्रवेश गर्न पाउँछन् भन्ने प्रावधान सम्भवतः नियमावलीको 59 नम्बर धारामा त्यो छ अरे भन्ने मैले सुनेको छु। त भनिसकेपछि त्यो कुरा पास भइसकेपछि उनले पूर्ण रूपले भनौँ न अब उन्मुक्ति पाउन सक्ने अवस्था देखिन्छ। र अहिले तत्काललाई अब त्यो चिज गरिसकेपछि सरकार नेतृत्व गरेका मान्छेको अनुमति स्वीकृति बिना त्यो काम हुन्छ भन्ने लाग्दैन मलाई। त्यो कुरामा बालेनको सहमति भएर नै त्यो गएको हुनुपर्छ। त्यसैले अब उनले पनि चुपै लागेर बस्नुपर्ने 5 वर्षको स्थिति, बालेनलाई समर्थन गर्नुपर्ने अवस्था छ।
तर कुरा त मिलिरहेको छैन नि। जस्तो चुनावमा भोट माग्दै गर्दा बालेन्द्र शाह प्रधानमन्त्री बन्यो भने त डोजर चलाउँछन् नि भनेर भन्दै गर्दा बालेन्द्र शाहले, रवि लामिछानेले, पार्टी सभापतिले यदि तपाईँहरूकोमा डोजर लाग्ने अवस्था आएछ भने छाती मैले थाप्छु भनेका थिए। अहिले खै त तपाईँले छाती थापेको भन्दा मलाई त खासमा यो सुकुम्बासी भत्काउने कुरा थाहै छैन भनेर पार्टी सभापतिले भन्छन्। अझै पनि टुङ्ग्याइसकेका छैन। सँगै पार्टीभित्र पनि केही आन्तरिक शक्ति सङ्घर्ष भएको कुरा बुझ्न तपाईँ हामीलाई गाह्रो छैन।
एकदम।
अब केही समयमा पार्टी सभापति रवि लामिछानेको भारत भ्रमण हुँदैछ, त्योभन्दा अगाडि भारतीय विदेश सचिवको नेपाल भ्रमण हुँदैछ। भारत मार्फत केही त पाक्दै छैन नेपालको सत्ता राजनीतिमा?
अब यो मुभमेन्ट पनि अब कतिपय मान्छेले अब चिनले को इन्स्टिगेसन, तिब्बतको इन्स्टिगेसनमा अथवा इन्डियाको इन्स्टिगेसन भन्छ, मलाई त्यस्तो लाग्दैन। वास्तवमा नेपाली जनताले जुन पीडा भोगिरहेका छन् त्यो पीडाको उन्मुक्तिको लागि उनीहरूले सङ्घर्ष गरे। खालि विदेशीहरूले मात्रै उचालेको भरमा नेपालमा आन्दोलन भइरहेका छन् भन्ने कुरासँग म यो यसमा चाहिँ अरूमा चाहिँ म मान्न सकिन्छ। जस्तो भनौँ न, सासलो क्रान्ति त इन्डियाको भूमिमा भएको हो नि त होइन, कङ्ग्रेसको स्थापनै इन्डियाको भूमिमा भएको छ, त्यहीँबाट सशस्त्र आन्दोलन चलेको छ। माओवादी हामी 10 वर्षको लडाइँ भन्छौँ, प्रचण्ड र केपी अनि दिल्लीमा बस्ने अनि माओवादीको आन्दोलन त्यहाँबाट ट्रेनिङ हतियार सबै त्यहीँबाट गरे होइन बाबुराम त भनिसकेपछि त्यो स्थिति भएको हुनाले हिजो पनि त्यो 12 बुँदे त्यहाँनिर भएको अवस्था छ।
प्रचण्ड र बाबुराम,
तर यो अहिलेको मुभमेन्ट भनेको पुरै विदेशीहरूको इन्स्टिगेसन मात्रै भयो त्यो मलाई लाग्दैन, किनभने वास्तवमा विशुद्ध यो नेपालीकै मुभमेन्ट हो। नेपाली युवाहरूले जुन पीडा भोगेका छन् त्यसमा उन्मुक्त हुने मुभमेन्ट हो।
तपाईँले कस्तो देख्नुहुन्छ? जस्तो अमेरिकी शक्ति राजनीति कतै न कतै क्षयीकरण देखिन्छ। व्हाइट हाउसमा भएको गोलीकाण्डदेखि इरान मामलामा उसलाई सकस परेका घटनाक्रमहरूलाई हेर्दा विदेश सम्बन्ध पनि ट्रम्पको फितलो देखिँदै गर्दा यदि विश्व राजनीतिको यो सङ्कटपूर्ण परिस्थितिमा चीन र भारत एकै ठाउँमा उभिने परिस्थिति बन्यो भने यहाँ के हुन्छ?
अब चीन र भारत आफ्नो व्यापारिक उद्देश्यको लागि अथवा कुनै विषयको लागि उनीहरू एक हुन सक्ने अवस्था छ। जस्तो भने अहिले पनि आएको छ नि त, लिपुलेकबाट दुईवटा देशको बिचमा व्यापार हुने कहाँ भनेर नेपालको भूमि कि लिपु भन्ज्याङबाट लिपुलेकबाट चाहिँ हुँदै व्यापार गर्ने कुरामा नेपालले अब्जेक्सन गर्यो भन्ने विषय छन्।
लेपु भन्ज्याङ,
उनीहरू अब विश्वका सुपर पावरहरू हुन् र कुनै कुनै विषयहरूमा उनीहरूको टसल पनि भएका छन्। 1962 लडाइँ नै भएको हो नि त। चीन र इन्डिया बिचमा त्यस्तो राम्रो दौत्य सम्बन्ध छैन। उनीहरू एकले अर्कालाई एकदम सहयोगी मित्रको रूपमा हेर्ने अवस्था छैन। किन भन्दाखेरि अरुणाचल प्रदेशको बारेमा चाइनाको जुन एउटा स्टेटमेन्ट आएको छ र त्यस विषयमा अरुणाचलको बारेमा विवाद पटक पटक भइरहेछ। हेर्नुहोस्, चाइनाले त्यसमाथि अलि गिद्धे लगाएको विषयहरूमा इन्डियाले आफ्नो अब्जेक्सन गरिरहेछ।
मेरो प्रश्न, यदि यो क्षेत्रीय सन्तुलनमा फेरबदल आउँदै गर्दा नेपालको सत्ता राजनीतिमा के फेरबदल हुन्छ कि भनेर सोधेको हो।
तपाईँलाई यो क्षेत्रीय सन्तुलनको स्थिति धेरै ठुलो परिवर्तन हुने अवस्था हुँदैन। अमेरिकाको हामी कुरा गर्छौँ, इन्डियासँगको सम्बन्ध अथवा चाइनासँगको सम्बन्ध, चाइना अब विश्वको राजनीतिक परिवेशमा एकदम एलुफर बसेको छ क्या, कोहीसँग दुश्मनी पनि छैन, कोहीसँग दोस्ती, त्यसरी दोस्ती पनि नगर्ने, ऊ व्यापारिक भयो। अब
ठिक छ, ब्याक टु अनदर क्वेसन। दुईटा प्रसङ्ग उठान गरेर मैले आजको संवादलाई टुङ्ग्याउँछु। विशेष महाधिवेशन भयो, 2.0 भनियो, तर काङ्ग्रेस सुध्रिएन। त्यो मैले भनेको होइन, मतदाताले दिएको भोट र काङ्ग्रेसले एउटा अधिवेशन सकिँदा पनि संसदीय दलको नेता टुङ्ग्याउन नसकेको पृष्ठभूमिलाई जोडेर भनेको हो। काङ्ग्रेस किन नयाँ, बदलिएको र सबल बन्न सकेन?
वास्तवमा जुन विद्रोह भएको छ, वास्तवमा नेपाली कङ्ग्रेसमा गगन थापा र विश्वप्रकाशको नेतृत्व, दुईटा महामन्त्रीको नेतृत्वमा जुन विद्रोह भयो नि, त्यो विद्रोह थियो, ठुलो विद्रोह थियो त्यो। नेपाली कङ्ग्रेसको इतिहासमा मैले काम धेरै गरेको लेखेको हुनाले त्यो इतिहासको एउटा महत्त्वपूर्ण पक्ष हो त्यो। किनभने पार्टीको झन्डै झन्डै दुई तिहाईभन्दा बढी
तर जनताले नपत्याउने विद्रोह भयो फेरि।
दुई तिहाई मेजोरिटीको नेतृत्वले भन्दा भन्दै पनि अब त्यहाँनिर चाहिँ 40%ले चाहिँ भन्दा बढी 52-54%को मान्छे उपस्थित गराएर चाहिँ त्यसलाई चाहिँ के अरे चाहिँ निर्वाचन आयोगले पनि स्वीकार गर्ने र सर्वोच्चले पनि फैसला गर्यो। हेर्नुहोस्, यहाँ अर्को पक्षले सर्वोच्चको फैसला पर्ख्यौँ न त के के भन्दै थियो, अन्तिममा आएर चाहिँ गगन थापाको समूहलाई चाहिँ सर्वोच्चले पनि मान्यता दियो। त भनिसकेपछि अब त्यसरी मान्यता पाइसकेपछि उसको जिम्मेवारी के, उसको भूमिका के, हिजोका नेतृत्वले सही बाटोमा सही निर्णय गर्न सकिरहेका थिएन, बाटो बिराइरहेका थिए भनेर भन्ने नयाँ नेतृत्वले त त्योभन्दा बिल्कुल भिन्न आफूलाई प्रस्तुत गर्नु पर्यो नि। पार्टीलाई विधानसम्मत रूपले चलाउनु पर्यो, पार्टीको अधिवेशन टाइममा गर्नु पर्यो, होइन? र अहिले जो इतर समूह अब भएको छ, पुरानो हिजोको भित्र समूह, त्यसलाई पनि समेटेर लानु पर्यो, अधिवेशन गर्नु पर्यो।
यी कुरा त भएन सर। मैले मात्रै के भनेको हो भने दल त नागरिक आकर्षण रहेन भने त दल मात्रै रहन्छ नि त। मैले अझै प्रश्न सकाएको छैन। भारतमा भाजपाको उदय भइसकेपछि कङ्ग्रेस आई यसरी तहस नहस भयो कि गान्धीले यति धेरै मेहनत गर्दा पनि ड्यासिङ प्रतिपक्ष पनि हुन सकेन। कतै नेपाली कङ्ग्रेस पनि अब फेरि बलियो हुन सक्ने, नेतृत्व हाँक्न सक्ने, जनाकर्षण हुन सक्ने अवस्थामा फर्किन्छ कि यही रुन्चे नेपाली काङ्ग्रेस बनेर अगाडि बढ्छ भन्ने प्रश्न हो।
अब दुईटा कुरा छ, दुई तिनवटा कुरा यसमा हुन्छन्। एउटा कुरो त पार्टीको शुद्धिकरण, यसले आफूलाई स्ट्रङ बनाउनको लागि यसले कति गर्न सक्छ, तपाईँले भने जस्तो भोलि गएर डरोसँग यसले चाहिँ कहाँ थाप्न सक्छ कि सक्दैन, बोक्न सक्छ कि सक्दैन भन्ने कुरामा पहिलो कुरा मैले हेर्ने,
कतै गगन राहुल गान्धी त बन्दैनन् भन्ने मात्रै प्रश्न हो।
ठिक छ। पहिलो कुरा यसले चाहिँ गगनकै नेतृत्वमा भन्ने भनौँ, अब सबैले सर्वोच्चले मानिसकेको छ, उनको नेतृत्वमा पार्टीले आफ्ना गतिविधिहरूलाई कसरी अगाडि बढाउँछ, उनी अधिवेशन उनी कसरी गर्न सक्छ गर्छन्, अधिवेशनमा गगन थापाको नेतृत्व स्थापित हुन सक्छ कि सक्दैन, अब त स्थापित हुनु पऱ्यो नि त विद्रोही गर्ने मान्छेले, होइन? र अहिले एउटा कुरामा चाहिँ अब पार्टी अलिक कमजोर भएकै हो, उनकै नेतृत्वमा भए पनि पार्टी अब हारेको छ, उनी पनि स्वयं पराजित भएका छन्, होइन? र पार्टीको भातृ सङ्गठनको अधिवेशनहरू गर्छ कि गर्दैन, केन्द्रीय अधिवेशन गर्छ कि गर्दैन, जनतासँग जानको लागि हिजोको त्यो 23-24 गतेको मुभमेन्ट भनेको चाहिँ दुईवटा ठुला दलको विरुद्धमा भन्ने खालको अहिले त्यो भाष्य निर्माण भएको छ। वास्तवमा त्यो किनभने उनीहरू सरकारमा थिए, दुईवटा ठुला, पहिलो र दोस्रो ठुलो दल बनेर जुन सरकार बनेको छ त्यसको विरुद्धमा चाहिँ त्यो आन्दोलन थियो भन्ने कुरा भएको छ र भोटर्सले पनि त्यही आधारमा भनेका।
सर, मैले तपाईँलाई प्रश्न के सोधेको भने समय त यति गतिशील छ नि, विश्वप्रकाश शर्मा र गगन थापालाई भदौ 23 रहिरहन्न कि अब विशेष महाधिवेशन गर्दासम्म उनीहरूलाई त्यो परिस्थितिको लाभ, शङ्काको लाभ, आशाको लाभ सबै कुरा थियो। अहिले त पार्टीको सबै जिम्मेवारी नै उहाँहरूको हातमा छ नि त, भने यो त फर्काएर लिएर जानु पर्यो होला नि त।
त्यही त, पुरै फर्काउनुपर्छ, पुरै नदी फर्काउनुपर्छ। चान्चुने किसिमको तपाईँले मुभमेन्टमा सानोतिनो कुरा गरेर एउटा केही छुस्के सानो कुरा गरेर तपाईँले परिवर्तन गरेर अब पार्टी चाहिँ पुरानो पोजिसनमा पुग्ला भन्ने यो चाहिँ अनुमान गर्न मिलेन।
छोटो कुरा गरौँ। बालेन्द्र शाह नरेन्द्र मोदीको जस्तो अवस्थामा आइरहेको यो अवस्थामा गगन थापा राहुल गान्धी जस्तै हुन्छन् कि साँच्चीकै गगन थापा नै बन्छन् त?
गगन थापा हिजो जुन पोजिसनमा थिए, जुन महामन्त्री बनेको अवस्थामा, मन्त्री स्वास्थ्य मन्त्री पनि बनेको अवस्थामा जुन उनको पपुलारिटी थियो र पार्टीका अहिले सभापति पनि छन्, र अब उनले पार्टी आफ्नो पार्टीभित्रको आन्तरिक नेतृत्व सम्हाल्नेको विषय मात्रै सरोकार गर्दैन। अब उनी चाहिँ प्रधानमन्त्रीको दावेदार पनि थिए नेपाली कङ्ग्रेस नेतृत्वमा। अब यदि कोही नेतृत्वमा जान्छ भने गगन थापा देशको प्राइम मिनिस्टर भनेर त्यो खालको एउटा स्थिति थियो। त्यो स्थितिमा पुर्याउनको लागि चाहिँ अब सिङ्गो पार्टी एक ढिका बनाउनु उनले सक्नु पर्यो, होइन? पार्टीका सम्पूर्ण निकायहरूलाई चाहिँ परिचालन गर्नु। एउटा पाटो यो छ भने अर्को पाटो अहिले तपाईँले भने जस्तै बालेन सरकारले आफ्ना गतिविधिलाई कसरी अगाडि बढाउँछ, यो 5 वर्षभित्रमा एकदम पत्रु भएर पतन भएर जान्छ कि ओहो यिनीहरू पनि त्यही खालका रहेछन्, बदमास रहेछन्, यिनीहरूलाई चाहिँ फेरि सजाय दिनुपर्छ भनेर पब्लिक त्यो सजाय दिने अवस्थामा पुग्छ कि पुग्दैन?
भनेको काङ्ग्रेसको र गगनको भविष्य धेरै हदसम्म बालेन र रास्वपाको सफलतासँग जोडिएको छ।
दुईटा कुरा, एउटा आफ्नो पार्टीको आन्तरिक गतिविधि, पार्टीलाई कसरी अगाडि हाँक्न सक्छन्, कसरी त्यो पार्टीका टुक्रा टुक्रा भएका छन् तिनीहरूलाई क्षतविक्षत भएको पार्टीलाई कसरी लिएर जान्छन् सङ्गठित बनाएर, नम्बर 1। पार्टीलाई लोकतान्त्रिकरण, त्यहाँ निरङ्कुशता छ नि त पार्टीभित्र, हिजो थियो नि त, लोकतान्त्रिकरण कसरी गरेर लान्छन् एउटा विषय हो, शुद्धिकरण पार्टीको। अर्को कुरो के हो त भन्दाखेरि यो अहिलेको सरकारले गतिविधि कसरी अगाडि, यो पतन भयो भने अगाडि आउने त्यसरी पनि हुन्छ नि त। फेरि आफू पतन भएर 5 वर्षभित्रमा फेरि जनताले सजाय दिने खालको अवस्था आयो भने अर्को आउने कुरा हुन्छ। त यसले राम्रोसँग लग्यो भने त उसले त के गर्नु पर्यो भन्दाखेरि यो त हाइटमा पिकमा गइरहेको हुन्छ, अर्को प्रतिपक्षले पनि तपाईँलाई अगाडि लान त्योभन्दा डबल तपाईँलाई चाहिँ मिहिनेत गर्नुपर्छ। त्यो चान्चुने सामान्य मिहिनेतले पार्टी सामान्य रूपले हाँकेर त्यो हुँदैन।
बालेन मोदी जस्तै सफल हुन सके भने
निकै ठुलो,
उनी गान्धी जस्तै अवस्था हो।
अब यो ठ्याक्कै त यो नभनौँ, तर निकै ठुलो सङ्घर्ष गर्नुपर्छ, निकै ठुलो शुद्धिकरणको त्यहाँ आवश्यकता छ।
ठिक छ। अब अर्को ठुलो ऐतिहासिक पृष्ठभूमिबाट आएको दलको समीक्षा गरौँ र संवाद टुङ्ग्याउँ। नेकपा एमाले सम्भवतः इतिहासको सबैभन्दा अप्ठ्यारो जटिल बिन्दुमा देखिन्छ। पार्टी अत्यन्त रक्षात्मक छ। जनस्तरबाट नेतृत्व र नेताप्रति निकै ठुलो असन्तुष्टि व्यक्त भइरहेको छ। केपी शर्मा ओली स्वयं पार्टीभित्रबाट नै अत्यन्त अलोकप्रिय प्रश्नको घेराभित्र छन्। अब एमालेमा हुन्छ चाहिँ के?
वास्तवमा पार्टीको अधिवेशन हुँदाखेरि केपी ओलीको विरुद्धमा टाउको उठाउन सक्ने अवस्थै थिएन। त्यही यति निरङ्कुशता छ, चरम निरङ्कुशता एमाले भित्रको कारणले गर्दा तपाईँको प्रधानमन्त्री भएको बेला हेलिकप्टर भाग्नुपर्ने अवस्था, उनको एकातिर व्यक्तिगत बानी स्वभाव चरित्रका कुराहरू छन्, अर्कोतिर करप्सनका केसहरूमा उनीहरूको नाम जोडिरहेको अवस्था छ। र तेस्रो कुरा के हो त भन्दाखेरि त्यो परिस्थितिमा गगन थापाको कुराले हामीले एउटा कुरा चाहिँ बिर्सिनु कहिले पनि हुँदैन है। के भन्दै थिए भन्दा शेरबहादुर देउपा र केपी ओली मिल्यो भने त 165मा 150 सिट भनेर भाषण गरेर मैले त्यो बेला पनि रिफ्युट गरेको थिएँ। यति गलत कुरा गर्दैछन् मान्छेहरू, दुईवटा मिल्यो भने त तिनवटा मिल्यो भने त कहाँ अरू आउनु दिन्छौँ र 165मा 50 भन्दै थिए। ठ्याक्कसँग गगन थापाको विद्रोहले के प्रमाणित गर्यो भन्दा सबै इन्डिपेन्डेन्ट लड्नुपर्छ भन्ने कुरा स्थापित भइसकेपछि सायद सिङ्गल सिङ्गल लड्दाखेरि बालेन शाहले केपी ओलीलाई च्यालेन्ज गर्न त्यहाँ पुग्यो होला। तिनवटा पार्टी मिलेको भए सायद उनी त्यहाँ जाने थिएन होला। त त्यसो भएको हुनाले त्यो परिस्थितिबाट त्यहाँ पुगेका छन्। त्यो ड्याम डिफिट गरिसकेपछि केपी ओली एमालेको पार्टी नेतृत्वलाई चाहिँ टाउकोमा हानिसकेपछि पुच्छर हल्लाएर मात्रै त्यो भएन, सिङ्गो पार्टी तपाईँलाई केही गर्नै सकेन। त्यो चुनावको बेलामा तपाईँलाई पनि थाहा छ नि त कहाँ के गतिविधि भएर एकजना मान्छेले भन्दै थिए चुनावमा प्रचारमा हाम्रो नेतालाई थानको लगाइहाले हामी केही गर्न सक्दैनौँ भन्ने।
अहिले केपी ओलीले नै बनाएका उपाध्यक्ष विष्णु पौडेल पटक पटक उनले मन्त्री बनाएका छन् र शङ्कर पोखरेललाई नै उनले दुई पटक महासचिव बनाएका हुन्। अहिले ओलीको नेतृत्व हटाउनको निम्ति दुईटै एकै ठाउँमा छन् भनेर भनिन्छ। ओली त्यो पार्टीबाट बहिर्गमित हुने परिस्थिति बन्ला
अब यी त के भन्दै थिए भन्दाखेरि अस्ति भर्खरसम्म 20 वर्ष मेरा जुङ्गाहरू सब काला भए, अब 20 वर्ष तिमीहरू कसैले चिताउनु पर्दैन भनेको हामीले टेलिभिजन हामीले सुनेका थियौँ है।
भन्न त के के भन्नुभयो, त्यतापट्टि नजाऊ न।
अब त्यो त अध्यक्ष उनको कार्यकाल सकिएको छैन, भर्खरै उनी चाहिँ 70 वर्षको म्याद हटाएर दुई कार्यकालको कुरा हटाएर फेरि जितेर ओभरवेल्मिङ मेजोरिटी भोट ल्याएर उनी जितेका छन्।
चुनाव जितेर आएका छन्।
अब उनले चाहँदाखेरि राजीनामा दिएर हिँड्नुपर्ने हो, बहिर्गमन गर्ने हो भने होइन, मेरो पार्टीको चाहिँ नेतृत्व अधिवेशन मैले चुनावबाट जितेर आएको हुँ, म बस्छु भनेर भन्न थालेँ भने त्यहाँ त्यो भुसको आगो भित्रभित्रै सल्किएको छ र उनको नेतृत्वमा सायद पार्टी अगाडि बढ्ला, पार्टीले फेरि पुनर्जीवन पाउला। हिजो फर्स्ट पोजिसनमा सेकेन्ड फर्स्ट पोजिसनमा भएको नि त मनमोहनको पाला होइन र, नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी बनेर पनि त ठुलो पार्टी बलियो पार्टी दुईवटा पाइलटहरू भएर हिँडेका हुन् नि त। भनेपछि त्यो अवस्थामा पुर्याउनुको लागि उनले बहिर्गमन गर्छन् कि अथवा जबरजस्ती म आफै बस्छु अर्को मान्छेलाई दिन्न भन्ने कुरा आउँछ कि पार्टीको त्यहाँ पनि ठुलो शुद्धिकरणको अवस्था छ। कङ्ग्रेसमा जस्तो खालको समस्या छ त्योभन्दा ठुलो समस्या त्यहाँनिर छ। त्यहाँ चाहिँ
ओली अब नेतृत्वमा जे गरे पनि रहन सक्ने परिस्थिति तपाईँ देख्नुहुन्न।
अब यिनको स्वभाव अहिले यतिखेर नै उनले भनिदिनु पर्थ्यो कि हामीलाई विश्वास दिलाउनु यो त्यत्रो महिना गइसक्यो पार्टीमा होइन।
उहाँको स्वभाव त परिवर्तन भएन, तर बाँकी पार्टीले उहाँलाई स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरा हो नि त।
अब पार्टीको विधानमा के छ, उनलाई हटाउने कुनै प्रावधान छ कि होइन? उनी स्वेच्छाले छोड्छन्, यहाँ त ठुलो समस्या छ नि त, उनको नेचरको कुरा, म छोड्दिनँ।
विशेष महाधिवेशन मार्फत हटाउने भन्ने हस्ताक्षरको कार्यक्रम भइरहेको छ।
हो, यदि हस्ताक्षरको कार्यक्रम भएको छ र उनले कति कति चाहिने हो फेरि हस्ताक्षरको लागि, उनलाई हटाउनुको लागि दुई तिहाई त चाहिन्छ होला फेरि, त्यो स्थितिसम्म पुग्नलाई गाह्रो छ। अहिले पनि कतिपय मान्छेहरू केपी ओलीलाई खालि दबाब दिन्छौ, मैले फेसबुकमा हेर्छु केपी ओलीलाई यसरी आक्रमण गरेकोमा आक्रोश व्यक्त गर्ने मान्छेहरू पनि छन् त्यहाँ। तिनको संरक्षणमा लामो समय बसेका वरिपरिका मान्छेहरू केपी ओली हिँड्दाखेरि बहुत पीडामा छन्, दुःखमा छन्।
तर यदि त्यो स्थितिलाई अन्त्य गरेन भने र पार्टीमा फेरि त्यहाँ ठुलो शुद्धिकरण, नेतृत्व परिवर्तनको विषय आएन भने र उनले नै नेतृत्व हाँकेर अझै पनि म कति समय लान्छु, एक कार्यकाल अरू दुई कार्यकाल यदि भन्ने हो भने दुई कार्यकाल कुरालाई क्यान्सल गरिसकेका छन्, यो एक कार्यकाल पुनः कन्टिन्यू गर्छु अथवा फेरि त्यसपछि आउँछु भन्ने खालको कुराहरू लिएर उनी अगाडि बढ्यो भने सायद आउने चुनाव, अब चुनाव फेरि आउँदैछ नि त, एमाले चुनाव फेरि देख्दैछ, अब सायद 6 महिना अगाडि निर्वाचन स्थानीय तह र प्रदेशको हुन्छ, त्यो चाहिँ भनेको मङ्सिरमा हो, मङ्सिरमा आउने मङ्सिरमा चुनाव हुँदाखेरि अवस्थामा उसले फेरि ठुलो दण्ड भोग्नुपर्छ।
अब कुनै अर्को पात्रलाई नेतृत्व स्वीकारेर नेकपा र नेकपा एमाले मिल्ने सम्भावना कति छ?
अब
त्यसो गर्दा त दल त स्वतः फेरि प्रमुख प्रतिपक्षको हैसियतमा आउँछ नि त, काङ्ग्रेसभन्दा माथि आउँछ।
माथि आउँछ। अब यो कमजोर भएको अवस्थामा चाहिँ मिल्ने कुरा हुन्छ। एक जमाना यस्तो थियो, काङ्ग्रेस र माओवादी मिलेर पनि चुनाव चिन्ह अलग अलगमा हात भोट हालेको थियो नि त होइन, र पछि दुईवटा पार्टी बेग्ला बेग्लै चुनाव लडे, नेकपा बनाएर पछि पार्टी मिलाएको पनि अवस्था, दुईवटा पाइलट पनि हिँडेको हो नि त केपी र प्रचण्ड होइन। अब पछिल्लो समयमा एमाले तेस्रो पोजिसनमा, चौथो पोजिसनमा रहेको माओवादी, के अब ठुला नेताहरूमा त एउटै मात्रै बचे, प्रचण्ड भाग्दै भाग्दै उहाँ पुगेर रुकुमपुरमा पुगेर उनी त्यहाँ बचेर आए। अब शेरबहादुर देउपा अब त्यहाँ त्यो लडाइँमा परे, अब केपी ओली चुनावमा हारे, तिनवटा नेता तिनवटा पाइलटहरूमा एउटा पाइलट मात्रै उहाँ आएका छन् उता रुकुमपुरबाट। त भनिसकेपछि अब आफ्नो अस्तित्व रक्षाको लागि कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने कुरा पनि आएका छन्। दबावमा परिसकेपछि अन्तिम एउटा उपायको रूपमा हामी सङ्गठित बन्नुपर्छ। अब हामी यदि गरेनौँ, हामी आफैमा द्वन्द्व रह्यो भने, हिजो त बलियो थियो र पो त पार्टी तिनवटा चारवटा कम्युनिस्ट भयो त, नेपाल विश्वको सबैभन्दा बढी सङ्ख्या कम्युनिस्टहरू भएको मुलुक हो नेपाल। र एक जमाना यस्तो थियो कि दुई तिहाईभन्दा बढी चाहिँ कम्युनिस्टहरू मिल्दाखेरि नेपालमा त्यो मेजोरिटी पुग्ने अवस्था पनि थियो, तर आज त्यो स्थिति छैन। त यो स्थिति भएको अवस्थामा यदि हामी आफू आफूमा सङ्घर्ष गऱ्यौँ भने दुईवटा कम्युनिस्टहरू एउटै किताब पढेका मान्छेहरू, त्यो भयो भने हामी कोलाप्स नै हुन्छौँ। अझ बढी हाम्रो आउने चुनावमा हामीलाई फेरि अझ गाह्रो पर्छ, अर्को चुनावमा अझ गाह्रो पर्छ भनेर यस खालको भन्ने त्यो एउटा अनुभूति चाहिँ भयो भने मिल्न पनि सक्ला, तर मन मिल्दैन। नेपाली कम्युनिस्टहरूमा त्यो मन मिल्दैन, त्यो केही समयको लागि मात्रै हुन्छ, त्यो स्थायी समाधान त्यो बन्न सक्ला, धेरै लामो समय जाला मलाई लाग्दैन त्यो।
अहिले निर्वाचन जितेका प्रतिनिधिहरूमा प्रतिपक्षी आवाज जस्तो हर्क साम्पाङ देखिएका छन्। कसरी मूल्याङ्कन गरिरहनु भएको छ तपाईँले त्यो दल, हर्क साम्पाङको प्रस्तुति, आगामी एजेन्डा?
अब वास्तवमा अब एउटा एक किसिमको अहिलेको संसदमा एउटा नयाँ प्रयोग हुँदैछ जहाँ चाहिँ प्रमुख प्रतिपक्ष खास केही बोल्न सक्ने अवस्था छ, किनभने हामीले क्षति उठाएका छौँ, हामीलाई जनताले फर्स्ट सेकेन्ड र थर्डलाई चाहिँ कारवाही गरे, हामीलाई दण्डित गरे भन्ने किसिमको त्यहाँ मनोवृत्ति छ। अब यो विषय यो जुन आएको छ अर्क साम्पाङको विषय, माओवादी पछाडिको चौथो पाँचौँ पोजिसनको, यो के हो त भन्दाखेरि भर्खरै खुलेको पार्टी, एउटा धरानको मेयर र तिनवटा सिट खुल्लाबाट अनि कतितिर 5 6 7वटा जति होइन, 7वटा सांसद पुर्याएको छ, समानुपातिकबाट 4वटा यतातिर 3टा गरेर 7वटा पुर्याए। त भनेपछि एउटा व्यक्तिले एउटा इस्यु उठाएको छ श्रम गर्ने काम गर्ने भनेर र झ्याम्मैसँग लाएर 7-7वटा सिट पुर्याउनु भनेको फेरि चान्चुने कुरा होइन।
श्रम संस्कृति पार्टी,
किनभने योचोटि तपाईँ तराईका यस्ता खालका फाचेफुचे पार्टी सबै कोल्याप्स भए, टोटल समाप्त भएको अवस्थामा एउटा पार्टी नयाँ भर्खरै जन्मेको पार्टी एकचोटि फेरि संसदमा स्थापित भयो, 3टा खुल्ला 4वटा समान भएर 7वटा सिटमा पुग्यो र अहिले आएर हर्क साम्पाङ चाहिँ संसदका प्रमुख प्रतिपक्षीको रूप जस्तो गरेर उनले चाहिँ अब अहिले सुकुम्बासीका विषय पनि होस् अथवा यो सरकारका अरू गतिविधिहरूका विषयमा पनि, अब अस्ति नै पनि तपाईँलाई चाहिँ उसले त फेरि तपाईँलाई अर्को महत्त्वपूर्ण उपलब्धि पाइसक्यो। त्यो पाइ के हो त भन्दाखेरि उपसभामुख उसले लिएको होइन र हो। अब भने संवैधानिक परिषदमा पुगिसक्यो। अब हिजो छैन, काङ्ग्रेसका पनि छैनन्, एमाले माओवादीका छैनन्, हर्क साम्पाङ पार्टी 7वटा सिट प्राप्त गरेर ऊ अहिले चाहिँ संवैधानिक परिषदमा एउटा मेम्बर पठाउँदैछ उपसभामुखको रूपमा। त भनिसकेपछि
यो पार्टी कतिको फ्लोरिस हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब पार्टी
उसले राष्ट्रियताको धार समात्ने देखिएको छ, उसले नेपालको हिजोको श्रमको कल्चरलाई समात्ने देखिएको छ, उसले मूलत दुईटा पृष्ठभूमिलाई समातेको देखिन्छ, एउटा श्रम गरौँ, अर्को राष्ट्रवादी धारलाई जबरजस्त राखौँ।
अब दुईवटा ठिक छ। एक जमानामा हामी पनि श्रम संस्कृति पार्टी हुनुभन्दा अगाडि है, त्यो पार्टी जन्मिनुभन्दा अगाडि धरानको मेयरले गरेका कामहरू एकदमै हामीले पनि मुक्त कण्ठले तारिफ गरेकै हौँ। वास्तवमा गर्ने मान्छे हो हर्क साम्पाङ भनेको त एकदम पपुलर मान्छे, राम्रो मान्छे भनेर हामीले पनि पटक पटक भनेको अवस्था हो।
उनको काम गर्ने कल्चर त असाध्यै राम्रो छ नि।
राम्रो, धेरै राम्रो काम गरेको, पानी पनि ल्याएको कहाँ कहाँबाट है, कोका खोलाबाट पानी पनि ल्याएको, दुनियाँ गरेको है।
अब यो अहिलेको स्थितिमा आइसकेपछि चाहिँ पछिल्लो समयमा उनका अभिव्यक्तिहरू अलिक क्षुद्र जस्तो लाग्छ मलाई। अब धेरै कमेन्ट, अब धेरै यसमा तीक्ष्ण कमेन्ट गर्नु हुँदैन कुनै एउटा नेताको बारेमा। र त्यो स्थितिबाट चाहिँ उनीको नम्बर जुन बढेको थियो त्यो नम्बरलाई उनले साखलाई बचाएर लान पो गाह्रो पर्छ कि जस्तो मलाई चाहिँ लागेको छ। यसमा धेरै तीक्ष्ण टिप्पणी नगरौँ। त्यो नम्बरलाई जुन पोजिसनमा उनी छन्, जसरी उनी अगाडि बढिरहेका छन्, त्यो नम्बरलाई यथोचित मान्यता सम्मान दिन सक्दैनन् कि भन्ने डर मलाई अलिकति लागेको छ अहिले पनि।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, राष्ट्रिय राजनीतिका जटिल विषयमा केन्द्रित रहेर संवादको प्रयत्न गऱ्यौँ। म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद।